This podcast is presented by Summit Education and Visa Services Canberra. Supported by Property Plus 977 Sydney.
Welcome to our podcast Rajdhani Diary. आज चाहिँ मसँग मेरो एकदम प्यारो दाई विक्रम दाई हुनुहुन्छ। दाईलाई चाहिँ क्यानबेरा आएर मैले सुरुमै चिनेको, दाईसँग धेरै तिता मिठा धेरै कुराहरू भयो। दाईलाई दुःखदेखि सुखहरू सबै कुराहरू सेयर हुन्थ्यो मेरो। आज दाईले आफ्नो बिजी टाइमको सेड्युल बापत पनि दाईले मलाई 1 घन्टा टाइम दिनुभएको छ। ल अब दाईसँग सुरु गरौँ। दाई, welcome to my podcast.
Thank you so much. यो पोडकास्ट मैले रेगुलर हेर्दै आएको छु होइन, अनि रमाइला कुराकानी, दुःख सुखका कुराकानी हुने भएको भएर अनि म पनि ल जोडिन्छु सागर भाइसँग। के छ त, मेरो धेरै कुरा सागर भाइलाई थाहा छ, क्वेसनहरू त्यसरी नै आउलान् होइन, तैपनि okay, I'm open to everything भनेर अनि म पनि जोइन भएँ। Thank you.
दाइ, हजुरको बाल्यकाल चाहिँ हजुर कता जन्मिनु भयो दाई?
ग्रेट क्वेसन. सुरुमै I was born in India होइन, म चाहिँ इन्डियाको मेघालयमा जन्मेको, शिलोङ। 5 वर्ष 6 वर्ष हुने बेलासम्म चाहिँ म इन्डियामै थिएँ। अनि त्यसपछि नेपाल आएँ। नेपाल आएर म गैँडाकोट, अहिले चाहिँ गैँडाकोट 11-10 भन्छ, नवलपरासी जिल्लाको, त्यहाँ चाहिँ मेरो स्कुलिङ चाहिँ त्यहाँबाट स्कुलिङ नै होला बाल्यकाल होइन। अनि त्यसपछि त अलिकति तरुण भइहाल्यो फेरि।
अनि दाई हजुरले, मलाई याद छ दाई, हजुरले तपाईँको हायर स्टडी पोखरामा गर्नुभएको भनेर मलाई थाहा छ दाई, मेरो मामा माइजूकै घरको साइडमा होइन।
एकदमै।
तपाईँ पोखरा चाहिँ कहिले कति बस्नुभयो दाई?
पोखरामा टोटल 5 वर्ष। म एसएलसी सकिसकेपछि आइएससी फरेस्ट्री पढ्नको लागि चाहिँ हेटौँडा गएँ। अनि हेटौँडा पढाइ सकिसकेपछि फेरि ब्याचलर पढ्नको लागि चाहिँ म पोखरा गएको। पोखरा लगभग 5 वर्ष म बसेँ। पोखरा बस्दा तपाईँले अघि भने जस्तै मामाइजूको घरमा चाहिँ मलाई पाल्नुभएको उहाँहरूले, खाना खाने ठाउँ चाहिँ उहाँहरूको घर थियो मेरो चाहिँ।
माइजूले भनिराख्नुहुन्थ्यो कि अस्ति आउँदा पनि, छुट्टीमा आउँदा नि, सागर भान्जा बाबु मलाई विक्रम सुवेदीको घर लैदिनु पऱ्यो भन्नुभयो, चिन्नुहुन्छ भन्नुभयो थियो। अनि मैले दाइलाई राम्रोसँग चिन्छु भने त्यति बेला नै आउनुभयो दाइ होइन, हजुरसँग भेट्नुभयो।
हजुर।
अनि माइजूले कुरा गरिराख्नुहुन्छ कि माइजूको दुई तिनजना भाइ बहिनीहरू त्यहाँ सँगै उस गरेको यहीँ अस्ट्रेलियामा हुनुहुँदो रहेछ। अनि दाइ अब भन्दै गर्दा how did you start यो अस्ट्रेलियन जर्नी दाइ, कहिले आउनुभयो हजुर?
Australian journey very sad, very good, राम्रो नराम्रो सबै छन् त्यसमा चाहिँ पक्षहरू। I was preparing for USA first होइन, म जिआरई अनि त्यसपछि टोफल गरेर बसिरहेको थिएँ। अनि तर त्यसको चाहिँ के भने युएसको चाहिँ मेन चाहिँ स्कलरसिपमा जाँदाखेरि पनि आफू एक्लै जानुपर्ने, स्पाउसलाई लिएर जान नपाउने। तर I was married then, 2008को कुरा यो चाहिँ। अनि त्यसपछि we plan for Australia. अनि मेरो श्रीमतीज्यूले आइएल्स गर्नुभयो, मैले पनि सँगसँगै गरेँ। अनि she become student, I came as a dependent.
Okay, त्यो त थाहा थिएन दाइ मलाई त्यो स्टोरी चाहिँ दाइ। अनि हजुरको भन्न मिल्छ भने फर्स्ट डे हजुरलाई याद छ दाइ अस्ट्रेलिया आउनुभएको, कस्तो केही रमाइलो क्षणहरू त्यस्तो?
एकदमै त्यो त कस्तो भने I knew no one in Australia. I knew many people, but होइन, I didn't have any close friends circles in Australia. किनभने हामीसँग पढेको सबै साथीहरू चाहिँ युएसए जाने ट्रेन्ड थियो कि। अनि एकजना घर नजिकैको दाइ सिडनीमा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ कस्तो हुन्थ्यो त्यो बेलामा कन्ट्याक्ट गर्ने माध्यम भनेको याहु मेसेन्जर होइन, इन्टरनेट धन्नै चलाउन जानेको होइन। अनि याहु मेसेन्जरबाट कन्ट्याक्ट गरेको, भन्छ ल आऊ सिडनी आऊ, सिडनी आएपछि भेट भइहाल्छ भन्नुभयो। अनि आउनु त आउने सिडनी टिकट काट्यो सबै होइन। म आएको फेरि इतिहाद एयरवेज के होइन, अबुधाबी भएर अनि अबुधाबीमा 3 घन्टा ट्रान्जिट गरेर त्यसपछि चाहिँ सिडनी चाहिँ 14 hours, 14.5 आवर्सको फ्लाइट थियो होला। अनि त्यो 3 घन्टाको ट्रान्जिटमा चाहिँ त्यो एयरपोर्टमा भएको इन्टरनेटमा चाहिँ मैले चाहिँ खास काठमाडौँबाट हिँड्ने बेलामा चाहिँ एड्रेस मागेर पठाएको थिएँ दाइलाई। अनि त्यहाँ चाहिँ एड्रेस पठाइदिनु भएको छ क्या उहाँले। अनि त्यो एड्रेसमा चाहिँ त्यहाँ आएर थाहा पाएर अनि लेखेर अनि त्यसपछि सिडनी आएर झरेँ। अनि त्यसपछि कोइन हालेर के एयरपोर्टमा कोइन हालेर अनि फोन गरेको होइन, फोन चाहिँ अनि उठाउनु भयो। अनि म चाहिँ काममा छु, त्यो एड्रेसमा जाँदा हुन्छ, घरमा साथीहरू छन्, केही प्रब्लम हुँदैन भनेर भन्नुभयो। अनि त्यो एड्रेसमा हामी बुढाबुढी टक्क। अनि फेरि त्यो पनि एउटा फनी स्टोरी छ फेरि। हामी नेपालमा के हुन्छ सबभन्दा सुरुमा ट्याक्सी चढ्नुभन्दा अगाडि कति हो रेट भनेर सोध्छौँ नि त हामी होइन।
हजुर।
अनि त्यसपछि दाइले के भन्नुभएको थियो भने $20-22 लाग्छ, पुगिन्छ त्यहाँबाट कोग्राको छेउमा एयरपोर्टबाट पुगिन्छ, $20-22मा पुगिन्छ भन्नुभएको थियो। अनि म चाहिँ ट्याक्सी ड्राइभर आयो होइन, कहाँ जाने भने मैले एड्रेस दिएँ, कति लाग्छ भनेर सोधेँ मैले सुरुमा। अनि त्यसपछि कति लाग्ने होइन, हिँडिसकेपछि अनि कति आउँछ त्यो बिल चाहिँ तँ तिर्नुपर्छ भनेर भने। अनि मैले फेरि के भने होइन त्यसरी त म नजाने, कति लाग्छ भन्छु सुरुमा होइन, अनि त्यसपछि बल्ल जान्छु। अनि त्यसपछि यसरी चाहिँ त्यसरी चाहिँ यहाँ चल्दैन, I know where are coming from होइन, यहाँ चाहिँ त्यो एउटा रेट त्यसमा देखिन्छ ट्याक्सीको, त्यो रेटमा नै हुन्छ। अनि मैले चाहिँ फेरि के भने म $20 दिन्छु भने कि फेरि होइन, होइन त्यसरी हुँदैन, त्योभन्दा पनि कम पर्न सक्छ, तर एराउन्ड त्यो रेट नै हो पर्ने चाहिँ भनेर भने होइन। तर म त्यो घरमा आउँदाखेरि जम्मा $12.50 पऱ्यो क्या, त्यो मानसिकताबाट होइन। त्यसरी घरमा आइयो। घरमा चाबी छोडिदिनु भएको रहेछ बाहिर, अनफर्चुनेटली कोही पनि थिएन। अनि भित्र छिरेर बस्यौँ, अनि उहाँहरू आउनुभयो, अनि त्यसरी सुरु भयो भनौँ न।
दाइ, अनि हजुरको फर्स्ट जब इन अस्ट्रेलिया के थियो दाइ?
फर्स्ट जब त्यो पनि राम्रो कहानी छ। हामी चाहिँ जुन कन्सल्टेन्सीबाट चाहिँ अस्ट्रेलिया आएका थियौँ, उसको चाहिँ यहाँ सिडनीमा चाहिँ चिनजान गरेको चाहिँ एकजना हाम्रो छिमेकी देशको एकजना एकदम चतुर बिजनेसम्यान भन्नुपर्छ होइन, चतुर व्यवसायी। अनि उसकोमा कन्ट्याक्ट गराइदिएको थियो। कामहरू पाउनु त्यो बेलामा एकदम गाह्रो थियो। हामी आउँदाखेरि बाहिर पार्कमा सुत्यो अरे, ट्रेन स्टेसनमा सुत्यो अरे, घर पाएनन् भन्ने चाहिँ धेरै सुनिन्थ्यो क्या। अनि उसले इनकेस पऱ्यो भने एकोमोडेसन अथवा जब पनि खोजिदिन्छ भन्ने कुरा सुनेको भएर कन्ट्याक्ट गरेँ। अनि भेट्न गएँ। भेट्न गएको सुरुमै $500 चाहिन्छ भनेर भन्यो उसले। $500 डिपोजिट गरेपछि बल्ल काम पाउने। अनि लगभग 10-12 दिन चाहिँ काम खोजियो, हेर्नु पाइएन। अनि त्यसपछि के गर्नु त भन्दाखेरि ल ठिकै छ, पैसा दिएर भने अब काम त लाग्नु पऱ्यो, काम लगाइदियो भनेर भनेको एउटा बारमा लगेर काम लगाइदियो। बारमा सिकियो काम चाहिँ होइन, लगभग 20-22 दिन काम गरिसक्यो, पैसा आउँदैन होइन। अनि त्यसपछि होइन पैसा नआउने भइसकेपछि त किन गर्नु, अनि त्यसपछि छोडियो। त्यसपछि फेरि गएर पैसा आउने काम पहिलो गरेको भनेको चाहिँ हाउसकिपिङ।
दाइ, अनि हजुरले अब हुन्छ नि सिडनी बस्नुभयो, क्यानबेरा आउने सोच चाहिँ कसरी भयो दाइ? किन मान्छेहरू चाहिँ दाइ सिडनीको मान्छे झटपट क्यानबेरा आउँदैनन् नि त, किन बरु क्यानबेराको मान्छे पिआर भएर सिडनी जान्छन् होइन।
आउँदैन आउँदैन आउँदैन।
तर तपाईँले चाहिँ अब सिडनीमै, मलाई थाहा छ दाइ तपाईँको पिआर सबै सर्ट आउट सिडनीमै भइसकेको, हजुर चाहिँ यहाँ आउने प्लान कसरी भयो दाइ?
हजुर हजुर। त्यसमा के छ, एकजना दाइ अस्ति ठ्याक्कै त्यो दाइलाई चाहिँ एउटा कार्यक्रममा चाहिँ भेट भयो होइन। हामी दुईजना चाहिँ के गरेको भने पिआर आइसकेपछि प्लान गरेको क्यानबेरा पिएचडी गर्न जाने भनेर। अनि दुईजनाले नै एप्लाई गऱ्यौँ। अनि मलाई चाहिँ मास्टर्स बाई रिसर्च अफर एएनयुबाट तिनचोटि रिफ्युज भएको, फेरि मेरो त्योभन्दा अगाडि चाहिँ तिनचोटि रिफ्युज भएको। त्यो बेलामा ठ्याक्कै मलाई अफर चाहिँ दियो। अनि दाइले चाहिँ होइन म पिएचडी नै पाएँ भने चाहिँ जाने, मास्टर्स टु पिएचडी चाहिँ नजाने भन्नुभयो। मलाई त मेरो फेरि हाइएस्ट डिग्री नेपालमा ब्याचलर थियो, मास्टर्स पाएँ भइहाल्यो एएनयुमा, I to go for masters भनेर। अनि मास्टर्स अफ क्लाइमेट चेन्ज गर्नको लागि चाहिँ स्कलरसिप पाएको भएर म चाहिँ सिडनीबाट क्यानबेरा मुभ भएँ। तर क्यानबेरामा I knew no one के फेरि होइन। अनि म आएर एकजना हाम्रो छिमेकी देशको एकजना मान्छेलाई चाहिँ गमट्रीमा चाहिँ ल मेरो घरमा चाहिँ एउटा रुम खाली छ भनेर भनेको थियो। मसँग सानो नानी पनि थियो। She was just 15-16 months then. अनि त्यसपछि हामी आएर उसैसँग सेयर गरेर बस्यौँ सुरुमा। अब 2 महिना सेयर गरेर बसिसकेपछि अनि हामीले पायौँ अनि क्विनबेनमा। अनि त्यसरी
तपाईँ त्यति बेला आउँदा क्यानबेराको कम्युनिटी कतिको ग्रो थियो दाइ? अहिलेको सिचुएसनमा हेर्ने भने त तपाईँको जो कोहीलाई पनि एउटा सहयोगको हात फैलायो भने सहयोगी हातहरू धेरै जान्छ नि त दाइ। त्यो बेलामा चाहिँ जबदेखि कोठा, अहिले त तपाईँलाई थाहा छँदैछ दाइ, यो एकल फोनमा कामदेखि कोठा सबै कुरा एरेन्ज हुन्छ नि।
डेफिनेटली,
अहिलेको, अब अहिलेको के भन्ने त, हामी नै 2014मा आउँदा we were so privilege के दाइ।
एकदमै एकदम एकदमै,
दाइहरूले घर रेडी बनाएर, खाना रेडी बनाएर राखिदिनुहुन्थ्यो होइन।
एकदम एकदम।
त्यो देखेर अहिले चाहिँ तपाईँलाई कस्तो लाग्छ दाइ अहिलेको?
प्रिभिलेज भन्नुभयो भने त्यो चाहिँ एकदमै हो। मैले भने नि त, मै आउँदाखेरि म सायद कन्ट्याक्ट गरेर आएको भए नि हुन्थ्यो होला होइन। एकजना भाइ थिए, उनलाई कन्ट्याक्ट गरेर मैले भने, उनीहरू फेरि केटाहरू तिन चारजना बस्ने एउटा घरमा, यो के अरे हाम्रो स्विङ्गर हिल होइन, त्यहाँनिर चाहिँ बस्थेँ।
ए स्विङ्गर फिलिपमा।
म आएँ एक रात, अनि क्यानबेरा हेर्न आएको म चाहिँ होइन। अनि त्यसपछि ब्याक टु गएर अनि त्यो कोठा पाइसकेपछि क्विनबेनमा सरेँ। अनि त्यसको 3-4 हप्तामा चाहिँ बल्ल नेपालीहरू दुई तिनजना फ्यामिली चाहिँ क्विनबेनमा चाहिँ मैले भेटेँ। अनि उहाँहरूको चाहिँ अब राम्रो कनेक्सन है क्यानबेराको फ्यामिलीहरूको, लगभग 100जनाको फ्यामिली थियो होला, राम्रो कनेक्सन। अनि त्यसमा जोडिन पाएँ म चाहिँ होइन। अनि राम्रो एउटा कम्युनिटी बोन्ड चाहिँ स्ट्रङ बोन्ड भएको कम्युनिटी के। अनि त्यो कम्युनिटीमा जोडिएपछि चाहिँ बिस्तारै म पनि अब धेरै नै बाहिर अब कम्युनिटी भनेपछि हिँड्नुपर्ने, अनि त्यसरी चाहिँ जोडिँदै पछि त अनि अब म नै अहिले, तपाईँ नै अहिले होइन, हामी चाहिँ कोही अप्ठ्यारो पऱ्यो भने, कोही आउँदैछ भने ल है हेल्प गर्नु पऱ्यो। अब म पनि त्यो स्टेजबाट बाहिर नै पुगिसकेँ। अब चाहिँ फेरि तपाईँहरू अझ तपाईँभन्दा भन्दा नि अझ नयाँ मान्छेहरू होइन, उनीहरूले चाहिँ प्रोभाइड गरिरहेछन् क्या, त्यो काम चाहिँ तिनीहरूले गरिरहेछन् क्या, त्यो पुस्तान्तरण हस्तान्तरण हुँदै जाँदो रहेछ क्या त्यो होइन, त्यो चाहिँ भइरहेछ।
हस्तान्तरण। दाइ, अनि अब यो विषयमा चाहिँ धेरै छ दाइ आज कुरा गर्न। खास आज तपाईँलाई मैले बोलाएको नै माइग्रेसन सम्बन्धी हो दाइ। बिफोर गोइङ टु that दाइ, how did you, तपाईँलाई कहिले आएर दाइ होइन म माइग्रेसन पढ्छु, माइग्रेसन उस हुन्छु, कहिले दाइ त्यो कुरा चाहिँ कहिले क्लिक भयो दाइ त?
2012मा
2012मा। What made you दाइ?
म चाहिँ क्यानबेरा 2011मा आएको होइन। अनि 2012मा चाहिँ एकजना साथीको भिजा रिजेक्ट भएर अनि उहाँ चाहिँ म चाहिँ फर्किनु पर्ने भयो भनेर फर्किनु भयो क्या। फर्किनु पर्ने चाहिँ खास रहन्छ होइन, कि एएटी लड्न पाउने, त्यसपछि कोर्टमा जान पाउने प्रोसेस त रहेछ। अनि डराउने क्या हामी अब हुन्छ नि त नेपालीहरू, त्यो प्रोसेस थाहा नभएर हो कि अथवा चाहिँ त्यस्तो भइसकेपछि हामीलाई चाहिँ डिपोर्ट गरिदिन्छ अथवा जेल हालिदिन्छ भन्ने हुन्छ नि त, हामी हल्लाको पछाडि धेरै हुन्छौँ क्या। अनि उहाँ चाहिँ फर्किनु पनि भयो क्या, फर्किनु भयो। अनि नेपाल गएर भिजा एप्लाई गर्नुपर्छ अरे भनेर फर्किनु भयो। उहाँ गएपछि भिजा दिएन उहाँहरूलाई, अनि आउनु पाउनु भएन क्या। अनि त्यसले चाहिँ मलाई क्लिक गरिरहेको थियो। अनि पछि अरूको पनि यहाँ चाहिँ फेरि अब भिजा रिजेक्ट हुने त्यो बेलामा चाहिँ अलि यो 12-13मा चाहिँ अलि धेरै भिजा रिजेक्टहरू हुन थाल्यो। अनि म चाहिँ त्यो बेलामा भर्खरै एएनयुबाट चाहिँ ग्रेजुएट भएर बसिरहेको थिएँ। अनि ल हाम्रो चाहिँ के अरे एकजना मलाई सुरुमा आउनुभएको भनेको मेरो रिलेटिभ नै होइन, नेचुरल जस्टिस लेटर के होइन आयो उहाँलाई पार्टनर भिजाको। अनि यो चाहिँ यस्तो यस्तो भयो, लेख्नु पऱ्यो, म लयरकोमा गएको $9,000 भन्यो, यसलाई चाहिँ मैले लेखेको छु तपाईँले हेरिदिनु मात्रै भनेर भन्यो उसलाई। अनि त्यसपछि मैले पनि त्यो रिसर्च गर्ने मौका पाएँ कि, त्यसपछि प्रुफ रिडिङ जस्तो भनौँ न, त्यो माइग्रेसन हेल्प पनि होइन, अनि गरेर त्यो सबै इभिडेन्सहरू जोडेर त्यसपछि उहाँलाई हाल्नुभयो। अनि एप्रुभ भयो क्या उहाँलाई चाहिँ होइन। अनि त्यहाँबाट अलिकति हुन्छ नि आँट आयो। अनि अर्को चाहिँ फेरि के भएको थियो भने मलाई चाहिँ मेरै केसमा होइन, म चाहिँ नेपालबाट पिआर हुँदो रहेछ होइन, क्वालिफिकेसन एक्सपिरियन्स इङ्ग्लिस टेस्टको आधारमा चाहिँ, तर त्यो थाहा नभएको भएर हामी चाहिँ स्टुडेन्ट भिजामा आइयो होइन। अनि ब्याक टु नेपाल गएर फेरि हामीले पिआर एप्लाई गरे हो क्या। अनि त्यो भएपछि मलाई चाहिँ त्यहाँबाट पनि अर्को चाहिँ फेरि के भइरहेछ भने होइन, नेपालीहरू चाहिँ माइग्रेसन फिल्डमा चाहिँ एक्सपर्टहरू चाहिँ कम रहेछन् होइन, र फेरि क्यानबेरामा त कोही पनि थिएन होइन। I was the first one to study migration law in Canberra होइन, एमोङ the Nepalese के। अनि मैले पढेँ। अनि त्यसपछि त्यो बिचमा चाहिँ मैले सबभन्दा सुरु गरेको नै फेरि यो रिफ्युजल, क्यान्सलेसन, नेचुरल जस्टिस भन्छ क्या, S57 letter भन्छ, त्यस्तो केसहरूबाट एकदम अप्ठ्यारो अप्ठ्यारो परेको हुन्छ नि। तर I was working फेरि त्यो बेलामा चाहिँ म आफ्नो काम गर्थेँ, I was working in environment होइन, as well as disability. अनि त्यसपछि ती अप्ठ्यारा केसहरू हेर्दै हेर्दै जाँदाखेरि भिजा एप्लिकेसन त के हो त नि होइन, इन्डिभिजुअलले आफैले पनि गर्न सक्ने कुराहरू हो। तर नियम चेन्ज हुँदै जाँदाखेरि अब थोरै इरर भयो भने बिग्रिन्छ होइन, त्यो भएर चाहिँ तपाईँले माइग्रेसन हेल्प लिनुपर्छ भन्ने हो।
अप्ठ्यारो अप्ठ्यारो भिजाहरू पनि छन्। त्यस जस्तो सब क्लास 482 भिजा भयो होइन, 485कै केसमा पनि गाह्रो हुन्छ। नर्मल स्किल माइग्रेसन त जस्तो अरू स्टेटबाट गर्ने हो भने, क्यानबेराबाट नगर्ने, म्याट्रिक्स सिस्टम नहुने हो भने त्यो आफै पनि गर्न सकिन्छ क्या। त्यो भिजाहरू चाहिँ त्यस्ता सजिलोहरू छन्, सजिलो भिजाहरू छन्। तर जब अप्ठ्यारो आइपर्छ नि, अनि त्यसपछि चाहिन्छ माइग्रेसन एडभाइस। त्यो देखिसकेपछि मलाई चाहिँ अनि फेरि कम्युनिटीमा म त्यो बेलामा सायद 2012देखि नै म कम्युनिटीमा इन्भल्भ भएको। अनि 13-14मा आउँदाखेरि म भाइस प्रेसिडेन्ट भइसकेको थिएँ एएनएफएसको होइन। अनि त्यो इस्युहरू चाहिँ बिस्तारै बिस्तारै अलिकति मान्छेहरू पनि बढ्दै गयो। त्यो माइग्रेसनको इस्यु पनि यहाँबाट आइदर मेलबर्न जानुपर्ने ट्राभल गरेर माइग्रेसन एजेन्टलाई भेट्नको लागि, अरू सिडनी जानुपर्ने नेपाली भेट्नलाई, किनभने हामीलाई त नेपालीमा कुरा गरेर आफ्नो कथा सुनाउन चाहिँ सजिलो हुन्छ नि त। अनि त्यही अनुसारले उनीहरूलाई पनि रेस्पोन्स गर्नलाई चाहिँ अथवा तपाईँको बारेमा स्टेटमेन्ट लेखिदिनलाई पनि सजिलो हुन्छ। अनि त्यो अप्ठ्यारो देखिरहेको भएर why can't I try होइन। तर मैले पहिलो यो यसरी म प्रोफेसनल रूपमा जान्छु भनेर होइन कि I help my community people भनेर सुरु गरेँ हो क्या। तर still if you see, I don't have my office, I work from home, I work wherever I go होइन। अप्ठ्यारो परेको बेलामा I'm there.
दाइ, अनि खास मलाई चाहिँ यो अहिले तपाईँको एकदम धेरै इन्क्वायरी आएर नि मैले तपाईँलाई एकदम इमर्जेन्सी नै यो पोडकास्टमा बोलाउनुको कारण चाहिँ दाइ, केही दिन अगाडि मात्रै यो जुन चेन्जेसहरू आयो नि दाइ, एन्ड कस्तो भने दाइ, मलाई चाहिँ खास माइग्रेसन एजेन्टसँगै कुरा गर्न मन लागेको कारण चाहिँ दाइ, यो भिजा चेन्जेसलाई नि पैसा बनाउने खेती बनाइदियो कि दाइ होइन। अब सिडनीबाट यति धेरै फोन आउँछ नि दाइ होइन, म पनि आफै यही इन्डस्ट्रीमा छु नि त दाइ, तर I been through a lot के दाइ।
एकदमै
यति मैले उस गरेँ कि कसैलाई मिसलिड नहोस्, कसैलाई मिसइन्फर्मेसन नहोस् भनेर तपाईँको ऱ्यापिडली तपाईँको आजको भोलि नै भिजा चेन्ज गरिदिने, भोलिको दिन रिजेक्सन हुन्छ भन्ने थाहा हुँदा हुँदा नि अलिअलि पैसाको लागि, कमिसनको लागि गरिदिने दाइ। यो चेन्जेस चाहिँ दाइ, यसको बारेमा चाहिँ केही तपाईँको मैले क्वेसन सोध्न भन्दा पनि तपाईँले नै केही एक्सप्लेन गरिदिनु न दाइ, यो चेन्जेस चाहिँ के हो, कस्तो हो र यो चेन्जेसबाट हामी कसरी ओभरकम हुन सकिन्छ?
एकदम तपाईँले ठ्याक्कै सुरुमा टच गर्नुभयो क्या त्यो क्वेसनलाई। सबभन्दा सुरुमा म तपाईँलाई क्वेसन सोध्छु एउटा है, what did you start working in the migration field? तपाईँले चाहिँ किन स्टार्ट गर्नुभयो त?
दाइ, मेरो त अब तपाईँलाई कथै भन्ने भयो दाइ, मेरो पनि आफ्नै एटीमा गएको हो दाइ है दाइ यो
तपाईँले आफूले भएको दुःख देखेर अरूलाई त्यस्तो दुःख नपरोस् भनेर you started होइन।
नहोस् भनेर दाइ, टु हेल्प पिपल दाइ।
एकदम होइन, मेरो जस्तै हो तपाईँ पनि होइन। I was not in AAT, तर मैले धेरै देखेको थिएँ नि त होइन। त्यस्तो अप्ठ्यारो नपरोस् भनेर होइन मैले सुरु गरेँ। तपाईँ पनि त्यसरी नै सुरु गर्नुभयो। त्यसले गर्दा दुख्छ नि त हामीलाई होइन। त्यो दुख्छ। हामी पैसै बनाउनुको लागि भन्दा पनि सबभन्दा सुरुमा हेल्प गरौँ, त्यो that finance will follow you होइन।
बापत सर्भिस लिँदा
तपाईँ सक्सेस हुँदै जानुभयो भने that will follow you होइन। त्यो त स्टप गर्ने कुरो भएन। अनि सधैँ फेरि अब तपाईँ फुल्ली चाहिँ यसमा लागिसकेपछि you can do it for free होइन। त्यो चेन्जेसको कुरामा चाहिँ यो माइग्रेसन पोलिसी भन्नुहुन्छ नि, म 2008मा आएँ होइन। त्यहाँदेखि अहिलेसम्म काउन्टै गऱ्यो भने 1000 टाइम्सभन्दा बढी चेन्ज भयो होला कि सबै भिजा सब क्लासको हेर्दै गयो भने त्यस्तो चेन्ज हुन्छ कि। अहिले लास्ट डिसेम्बरबाट अहिलेसम्म हेर्नु त कति चेन्ज भएको छ।
कति धेरै चेन्ज।
स्टुडेन्ट भिजाकै कुरामा मात्रै हेर्नुहोस् न, मात्रै स्टुडेन्ट भिजामा, even though I don't look student visa होइन, मैले स्टुडेन्ट भिजा खासै धेरै हेर्दिनँ। अप्ठ्यारो परिसकेपछि ल एएटीमा जानु पऱ्यो भने म हेरिदिन्छु। स्टुडेन्ट भिजाको तपाईँको कहिले नेपाललाई कुन लेभलमा राख्यो अरे भनेर भन्छ, कहिले अस्ट्रेलियाको कलेजलाई कुन लेभलमा राख्यो अरे भनेर भनिदिन्छ होइन। अनि योले स्टुडेन्ट भिजा हाल्न पाउँदैन अरे भनेर भनिदिन्छ। यो फेरि यो टिकटकतिर चाहिँ होइन तपाईँको प्रपर के रेजिस्टर माइग्रेसन एडभाइजरहरू अथवा चाहिँ तपाईँको सोलिसिटरहरू, माइग्रेसन लयरहरूले भन्दा पनि अरू बिचौलियाहरूले चाहिँ ए रडाका मचाएर हुन्छन् होइन, नाचगान गरेर हुन्छन् टिकटकमा। अनि त्यसले चाहिँ झन् टेन्सन दिँदो रहेछ क्या बिचरा त्यो। किनभने तपाईँको अहिलेको विद्यार्थी भिजामा हुने भनेको म्याक्सिमम् हेरौँ मोर देन 95%हरू भनेको अन्डर 20 अथवा अन्डर 25को होला क्या होइन। तिनीहरूको त्यो त्यस्तो परिपक्व भइसकेको नै हुँदैन कि। अनि फेरि हल्ला भने यस्तो कुरा हो भने तपाईँ एकजना दुईजनाले भनेर मात्र हुँदैन कि, 10-12 जनाले त्यही कुरा भन्दैछ, त्यो ट्रेन्ड बन्यो नि एउटा। अनि they have to trust them क्या, सत्य होस् वा नहोस् ट्रस्ट देम।
ट्रस्ट।
अनि टाउको दुखाइ चाहिँ फेरि कस्तो हुन्छ भने हामी जस्तो क्या, जस्तो तपाईँ अफिस लिएर बसेको छ नि, अनि त्यसलाई चाहिँ रिसेप्सनिस्टले फोन पास गरेर जानुपर्छ नि माइग्रेसन एजेन्टलाई अथवा माइग्रेसन लयरलाई जानको लागि, त्यस्तोमा तिनीहरूलाई टाउको दुखाइ हुँदैन।
म सिधै लिन्छु नि, मलाई दिनमा 200वटा कल आउँछ क्या। अनि दाइ यस्तो भयो के हुन्छ, एकदम पहुँच सहिलो भयो नि त। अनि गाली पनि सँगसँगै खान्छु, दाइ तपाईँको त फोनै उठ्दैन, तपाईँको फोनै उठ्दैन दाइ। म भन्छु म्यासेज गर्नुहोस् छोड्नुहोस्, म 24 आवर्समा अथवा 48 आवर्समा पनि फोन गर्छु। तर यो त त्यो रोक्न सक्ने स्थिति पनि छैन कि, बिचरा बिरामी बनाइदिएको छ क्या मान्छेलाई, होइन।
छैन दाइ।
मेन्टल हेल्थ कन्डिसन त एकदम वर्स्ट बनाइदिएको छ त। त्यो यो चाहिँ म चाहिँ धेरै जस्तो चाहिँ के हो भने इन्फर्मेसन पाउनुपर्छ होइन, यो सोसल मिडियाहरूबाट पाएको राम्रो हो, तर त्यसको सँगसँगै यो नेगेटिभ इम्प्याक्ट हुन्छ नि, यो पनि हो क्या नेगेटिभ इम्प्याक्ट चाहिँ भएको चाहिँ तपाईँलाई इन्फर्मेसन अलरेडी डिसेम्बरमा दिइसकेको छ, हामीले यस्तो यस्तो गर्दैछौँ है भनेर होइन। 485को 600को त भने होइन र, भनिसकेको थियो नि त, will do this भनेर होइन।
डेफिनेटली।
लेजिस्लेसनमा नआएको होइन, लेजिस्लेसनमा नै अब त अस्तिसम्म नै भनेको थिएन, तर अब त आएर के भन्दैछौँ भने हामीले जुलाई 1बाट लेजिस्लेसन नै चेन्ज गर्दैछौँ। त्यो भिजा एप्लिकेसन क्राइटेरिया र डिसिजन क्राइटेरिया हुन्छ क्या जुनसुकै पनि भिजाको। उनीहरूले स्केड्युल 1मा नै एप्लिकेसन क्राइटेरियामा उनीहरूले के भनिदियो भने अब यदि तिमीहरूले 600 भिजा अथवा अहिले हामीलाई चाहिने कुरा मात्रै भिजामा कुरा गरौँ, त्यहाँ अरू भिजाहरू पनि छन् होइन, तर अहिले धेरै नेपालीहरू प्रभावित भएको भनेको 600 र 485 हो नि त होइन। 408 408को पनि हल्ला गरिरहेछन्, तर अहिलेसम्म आइसकेको छैन है। त्यो चाहिँ त्यो हल्ला नभएको, हल्ला गरेको तर लेजिस्लेसनमा नआइसकेको कुरालाई चाहिँ मैले त्यसरी भन्न मिल्दैन। 408 स्टिल सेफ होइन, तर 485 र 600लाई चाहिँ 600मा त तपाईँको नो फर्दर स्टे कन्डिसन नै हालेर आउनु थालिसक्यो अहिले भिजा ग्रान्ट हुँदाखेरि नै। अब 485मा पनि इन फ्युचर त्यस्तो नआउला भन्न सकिन्न कि होइन, तर रोक्न त अब यिनीहरूले at the time of application क्राइटेरियामा नै होइन तपाईँले डिटेल्स हाल्दै जाँदाखेरि रोकिदिइसकेपछि रोकियो क्या, you can lose the visa.
सकिँदैन दाइ। दाइ अनि हामीले अब यो हुन्छ नि दाइ, सबै कुराको सल्युसन हुन्छ नि, सबै कुराको प्रब्लमको सल्युसन हुन्छ नि। अब यसको लागि चाहिँ दाइ अब कस्तो छ भने सिचुएसन, अब म त फर्स्ट त हामी आफैलाई गल्ती हो दाइ फर्स्ट थिङ, किन हामीलाई डिसेम्बरमै थाहा थियो यो कुरा हो। हामी चाहिँ तपाईँको लास्ट आवरमा आएर तात्तिने भएर गभर्मेन्टले हामीलाई 6 मन्थ टाइम दिएको थियो नि त दाइ, तपाईँको पिआर पाथवे बनाउने छैन भने अरू केही गर्ने भनेर। सो अझै पनि दाइ अब बिसाइड अरू कम्युनिटीमा नि एफेक्टेड छ दाइ, तर बिङ अ नेपाली दाइ हाम्रै कम्युनिटीमा चाहिँ एक दुईवटा सजेसन दाइ, अब तपाईँले हुन्छ नि तपाईँको 485मा भएको भिजाहरूको जसको 1 इयर टाइम छ, जसको 6 महिना बाँकी छ, उनीहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ दाइ?
इन्ड चाहिँ कहिले पनि हुँदैन होइन। जस्तो अब अस्ट्रेलियामा बसेर आफू क्वालिफाइड छ, एक्सपिरियन्स छ भने चाहिँ बाटो बन्द भएको चाहिँ हुँदैन, एभिन्युज खोज्नु चाहिँ पर्छ होइन। फर्स्ट सजेसन भनेको go and seek suggestion from either registered migration advisors or migration lawyers, first चाहिँ त्यो हो होइन। हामी चाहिँ के गर्छौँ भने अहिले मैले जोडिसकेँ त्यसलाई, सधैँ त्यो सोसियल मिडियाकै हावाको गफ भरमा पछाडि पर्छौँ क्या होइन, दौडिन्छौँ क्या। कागले कान लग्यो भनेपछि समात्नु छोडेर दौडिन्छौँ क्या हामी, गुटुटु दौडिन्छौँ होइन, कागको पछि दौडिन्छौँ।
काको पछि
त्यो भएर हो धेरै जस्तो होइन। नत्र जस्तो अब मैले चाहिँ अस्ति सन्डे एउटा फ्री इन्फर्मेसन सेसन गराएको थिएँ, एउटा सेसनमा सकिएन, दुईवटा सेसन गर्नु पऱ्यो, more than 50 people were there होइन। अनि त्यो पर्सन वान टु वान त कुरा गर्न सकिएन, जेनेरिक एडभाइस दिएँ मैले होइन। जस्तो अहिले पनि मैले दिन सक्ने भनेको जेनेरिक एडभाइस हो, unless you have got some case study here होइन।
जेनेरेटेड
तर मैले आजबाट चाहिँ के सुरु गरेँ भने एटलिस्ट 3 आवर्सको लागि चाहिँ होइन, 15 15 मिनट्स, तपाईँको 15 मिनटमा त एउटाको इस्यु 5 मिनटमा सुनेर अर्को 5 मिनटमा ल है यो चाहिँ गर्न सकिन्छ भनेर कुरा गर्न सकियो नि त। त्यो चाहिँ आजबाट यो हप्ताको लागि चाहिँ सुरु गरिदिएँ क्या, ताकि एटलिस्ट मैले गएर रेजिस्टर्ड माइग्रेसन एडभाइजरसँग एडभाइस चाहिँ लिएको हो होइन। अब सेकेन्ड ओपिनियन चाहिँ म पैसा तिरेर लिन्छु अन्त गएर भन्दा पनि पायो क्या उसले चाहिँ होइन। त्यो चाहिँ सुरुवात गरिदिएको मैले चाहिँ, ताकि अब यो धेरै समय त छैन, यो एक हप्ता दिन पाइयो भने पनि होइन उनीहरूले चाहिँ अब त्यसपछिको बाँकी एक हप्ता एउटा बाटो खोज्लान् होइन। त डेड इन्ड भने चाहिँ होइन, अप्सनहरू चाहिँ हुन्छ, you to go and seek support from them भनेर भन्छु म चाहिँ।
दाइ। अनि हामीले अब मलाई अघि हाम्रो कुरा नै निस्केको थियो दाइ, मलाई चाहिँ एएटीको के दाइ, अहिले जुन मान्छेहरूले एएटीलाई जस्तो इजिली लिइदिन्छ नि दाइ, आम सो सरप्राइज के दाइ। तपाईँको कस्तो छ भने दाइ, अहिलेको यो करेन्ट सिचुएसनको कुरा गर्ने नै हो भने अब तपाईँको 6 महिना 7 महिना टिआर छ दाइ, अझै स्टुडेन्ट भिजा हाल्ने, रिजेक्ट स्योर हुन्छ, एएटी लड्ने के दाइ।
एएटी दाइ मान्छेले फेस नगरेर होला दाइ। म एएटी मेरो 18 महिना चल्यो दाइ, म 18 महिनै राम्रोसँग सुतेन क्या दाइ। फाइनेन्सियल्ली ड्रेन्ड हुन्थ्यो दाइ। I don't know, यो मान्छेहरूले एएटीको बारेमा अलिकति दाइ के हो खास एएटी, मान्छेले why people are taking AAT easily, अब टाइम बाई गर्ने भन्छन्, यस्तो यस्तो भन्छन् दाइ, तर के दाइ एएटीमा जानु नै सल्युसन हो र अहिलेको स्थितिमा?
Not the best solution. तपाईँको अहिले मैले भने नि एभिन्युजहरू हुन सक्छन् भन्ने कुरामा होइन, हामीलाई त के भने हुन्छ भने यदि भिजा सक्सेस हुने सम्भावना छैन भने you're not suppose to lodge भन्छ कि हामीलाई कोड अफ कन्डक्टले बाँधेको हुन्छ कि हरेक रेजिस्टर्ड माइग्रेसन एडभाइजरहरूलाई अथवा माइग्रेसन लयरहरूलाई होइन। तपाईँले विदाउट कन्सेन्ट त उनीहरूको चाहिँ एप्रुभल लिएर ल मेरो भिजा चाहिँ रिजेक्ट हुन्छ, रिजेक्ट हुने भए पनि तैँले चाहिँ हाल्दै भनेर नभनेसम्म होइन we can't even lodge होइन। तर यसलाई चाहिँ अब यो क्यानबेरामा 2016-17मा I can feel your pain होइन। त्यो 16-17तिर कस्तो थियो भने एउटा एकदम त्यो हावा चलिरहेको थियो कि हुरी नै भनौँ, हावा के भन्ने त टोर्नाडो नै थियो त्यो। सबैको भिजा चाहिँ अब त्यो बेलामा नि यस्तै सिचुएसन लगभग थियो होइन, सबैको भिजा सिद्धिने अनि के गर्ने के गर्ने भन्ने थियो। स्टुडेन्ट भिजामा त्यत्रो फी पे गर्नुपर्ने, ठिकै छ एउटा कुनै भिजा हालिदिने अनि त्यसपछि चाहिँ भिजा रिजेक्ट गराइदिने। त्यो बेला म्याक्सिममको 407 भिजा रिजेक्ट भएको थियो कि होइन। 407 भिजा चाहिँ रिजेक्ट, फेरि त्यो जानी जानी गराएको रिजेक्ट गर्थे होइन। अनि रिजेक्ट गरेर टाइम बाई त गर्ने तपाईँलाई जस्तै होइन, त्यो 120 डेज कति भन्नुभयो, 18 मन्थ्स होइन।
18 मन्थ
18 मन्थ्स भनेको चाहिँ not joke होइन। त्यो समयसम्म तपाईँलाई बिरामी बनाउने त्यो होइन। तर फेरि कसैको चाहिँ के हुन्छ भने केही पनि अप्सन नभएर आफैले चुज गरेर, जस्तो मैले भने नि त तपाईँको चाहिँ झुक्किएर भएको हो त्यो होइन। तपाईँले त्यो मेरो रिजेक्ट होस् भनेर गरे होइन नि त तपाईँहरूले होइन, तपाईँ त्यो एउटा सम मिस्टेक होइन बाई समन होइन।
होइन
तर यहाँ चाहिँ के भनिरहेछन् भने होइन मलाई थाहा छ होइन, किनभने नेपालीहरू रिजेक्ट भएर केस जितेका कति छन् र it doesn't matter रिजेक्टै होस् किन आल बाई सम टाइम 1.5-2 वर्ष पाइहालिन्छ।
छन्।
त्यो बेलामा I to go for PR, त्यो मैले रिक्वायरमेन्ट मिट गर्छु भन्ने छ, त्यो कन्फिडेन्स राम्रो हो होइन। तर त्यसको ड्रब्याक्सहरू पनि लिन चाहिँ सक्नुपर्छ। By being a registered migration advisor मैले I don't advise that होइन, तर it's up to you, it's your visa होइन, it's your permanent residency, it's your hard work होइन, it's your money you have spent until now होइन। So the decision should be your and you have to make the wise decision, it's up to you. त्यो हो
दाइ अनि मलाई के हुन्छ नि तपाईँलाई थाहा छँदैछ दाइ होइन, जब जब वर्स हुन्छ मैले तपाईँलाई फोन गर्छु नि त दाइ, किन मैले तपाईँलाई मेरै साथीभाइहरू दाइ कस्तो कस्तो केस आयो होला कि दाइ होइन। अब तपाईँले भने जस्तो दाइ मैले त्यसलाई आफ्नो पैसा बनाउने भाँडो बनाउनु सक्थेँ कि दाइ, मैले तपाईँलाई कस्तो कस्तो केसहरू ल्याएको छु कि दाइ होइन।
एकदमै
कोही तपाईँको 1.5 वर्ष इलिगल भइसिदिएको होइन, जसको चाहिँ अब तपाईँको कतिपय केसमा चाहिँ दाइ अब तपाईँलाई पनि थाहा छ, we have to, हामीले कतिपय केसमा चाहिँ उनीहरूको जसले भिजा गरेको उसलाई काउन्टर दिएर पनि हामीले कतिचोटि डकुमेन्टहरू माग्न पऱ्यो नि त दाइ।
एकदमै
हो त्यस्तो कुरामा चाहिँ दाइ हाम्रो चाहिँ कस्तो भने दाइ नलेज नभएर हो कि के हो, किन मलाई चाहिँ कस्तो लाग्छ भने दाइ कसैले गल्ती गरेछ भने they should be paid for that punishment, उनीहरू त्यो पनिसमेन्ट पाउनुपर्छ दाइ। अनि तपाईँ आफै माइग्रेसन एजेन्ट हुनुहुन्छ दाइ होइन, भोलिको दिन एउटा XYZ migration एजेन्टबाट मिस्टेक भएर उसको भिजा बिग्रेछ भने is there any laws and केही रुल्सहरू छ दाइ सो that
definitely तपाईँको यदि मैले गल्ती गरेको छु कसैको भिजा लज गर्दा भने मलाई कोड अफ कन्डक्टले बाँधेको हुन्छ होइन, र मेरो इन्सुरेन्स हुन्छ, प्रोफेसनल इन्डेमिनिटी इन्सुरेन्स भन्छ होइन। त्यो इन्सुरेन्समा तपाईँले यदि मेरो विरुद्ध तपाईँले केस हाल्नुभयो र तपाईँले केस जित्नुभयो भने you will get the insurance money.
भन्छ दाइ त्यसको लागि चाहिँ हुन्छ नि अब
र सँगसँगै मलाई पनि असर के गर्छ भने मेरो रेजिस्ट्रेसन जान्छ अथवा जान सक्छ, अथवा मैले चाहिँ चेतावनी पाउँछु यस्तो इन फ्युचर नगर भनेर होइन, त्यो चाहिँ हुन्छ। तर हाम्रो चाहिँ के हुन्छ भने मिलाइदिने भन्ने हुन्छ नि त धेरै जस्तो।
किन दाइ
तर फेरि कसैको चाहिँ के हुन्छ भने जस्तो मसँग एउटा केस स्टडी, म एउटा केस सेयर गर्छु है।
हजुर
लास्ट इयर एकजना बहिनी आउनुभयो क्या, उहाँको चाहिँ मोर देन 80 टाइम्स उहाँले चाहिँ पिटिई दिनुभएको छ, पिटिई, आइएल्स, अब त्यसपछि नर्सिङ ब्याकग्राउन्डको होइन, ओइटी होइन दिनुभएको, तर 7 नआइसकेको होइन।
ओइटी।
त्यो बेलामा चाहिँ एसिटीको requirement for professional occupation back देनको कुरा है, 7 नै चाहिने थियो क्या होइन। अनि एक्जेम्सन माग्दा पनि एक्जेम्सन नदिने सिचुएसन भयो, किनभने she was recently move to ACT from other states होइन। अनि उहाँले चाहिँ ब्लेम चाहिँ के गर्नुभयो भने एजेन्टलाई लगाउनु भयो क्या होइन।
ओके।
अनि हो त त्यस्तो हो त, अनि म त सोध्नु पऱ्यो होइन। सबभन्दा सुरुमा चाहिँ मैले चाहिँ सोधेँ, he was not Nepali RMA होइन। अनि सोधेको त अनि उसबाट मैले त दुइटै भ्यू हेर्नु पऱ्यो नि त होइन। अनि त्यसपछि सुन्दाखेरि त होइन होइन, she was lying होइन। त्यस्तो पनि हुन्छ होइन, आफूले गर्न नसकिसकेपछि अरूलाई ब्लेम गर्ने पनि हुन्छ हुन चाहिँ, त्यो फ्रस्ट्रेसनमा आएर होइन। तर सबभन्दा सुरुमा त तपाईँको भिजा त तपाईँ केयरफुल हुनुपर्ने हो नि त होइन। You're using agent just in between department and you to lodge your visa होइन त। तपाईँको डिपार्टमेन्ट र तपाईँको बिचमा बसेर तपाईँको डकुमेन्टेसनको आधारमा भिजा लज गर्नको लागि तपाईँले चुज गरेको रिप्रेजेन्टेटिभ हो होइन। तपाईँले जे डकुमेन्ट दिनुभएको हुन्छ होइन, तपाईँले जे इन्फर्मेसन प्रोभाइड गर्नुभएको हुन्छ त्यसको आधारमा गरिदिने हो नि त। तपाईँ इलिजिबल नै हुनुहुन्न। अब मैले चाहिँ ब्याचलर अफ नर्सिङ सकेको छु अथवा मैले चाहिँ मास्टर अफ IT गरेको छु होइन, मैले चाहिँ पिआर चाहिन्छ भनेर त यहाँ त मागेर पाइने चिज त होइन नि त होइन। त्यो रिक्वायरमेन्ट चाहिँ मिट गर्नुपर्छ, त्यो ब्लेम गर्नु चाहिँ हुँदैन। र कहिलेकाहीँ चाहिँ फेरि कस्तो हुन्छ, हामीबाट गल्ती हुँदैन भन्ने होइन, गल्ती हुन्छ, त्यो गल्तीको रेक्टिफाई गर्ने ठाउँहरू हुन्छन् होइन, रेक्टिफाई पनि गर्न सकिन्छ त्यो चाहिँ, तर टाइममा थाहा हुनु पऱ्यो क्या। कस्तो त जस्तो मैले रङ डिटेल्सहरू प्रोभाइड गरेर भिजा हालेँ भने एकचोटि त डिपार्टमेन्टले सोध्छ क्या होइन, आइदर फर्दर डकुमेन्ट्स प्रोभाइड गरेर यसमा चाहिँ हामीलाई डाउट लाग्यो भनेर भन्ला, अथवा नेचुरल जस्टिस लेटर भनेर पठाउँछ होइन। त यहाँनिर चाहिँ रङ भएको छ होइन, यो चाहिँ तैँले चाहिँ यसमा चाहिँ के भन्न चाहन्छस् भनेर एप्लिकेन्टलाई सोधेर तर रिप्रेजेन्टेटिभलाई नै लेटर पठाउँछ क्या। त्यस्तो केसमा there is a time to correct it होइन, त्यो बेलामा करेक्ट गरिदिनु पऱ्यो होइन। तर कुनै कुनै केस यस्तो हुन्छ कि होइन, त्यो करेक्ट गर्ने ठाउँ नै हुँदैन क्या, तपाईँलाई लुकाइदिया हुन्छन्। जस्तो कस्तो हुन्छ भने, जस्तो मानौँ एउटा केस थियो मसँग, नाम पनि फेरेको, डेट अफ बर्थ पनि फेरेको होइन, तर अस्ट्रेलियन गभर्मेन्ट तपाईँ बायोमेट्रिक्स गर्छ, फोटो खिच्छ, त्यो फाइन्ड it out होइन। अनि त्यसपछि तपाईँलाई चाहिँ 10 वर्ष आउनु नसक्ने गरेर चाहिँ तपाईँलाई चाहिँ बन्द गरिदिन्छ होइन। त्यस्तो त त्यस्तो कुरो लुकाउनु भएन नि त होइन। त्यो तपाईँले चाहिँ भिजा लज गर्दाखेरि लुकाइदिइसकेपछि जेसुकै गर्नुहोस् क्या, they won't accept it. 10 वर्षबाट घटाएर 5 वर्ष बनाउला, 3 वर्ष गराउला होइन, तर भिजा त दिँदैन क्या। अनि ब्लेम चाहिँ के गर्छन् भने मैले फलानुबाट चाहिँ गरेको थिएँ होइन, त यस्तो भयो होइन नि त।
गरेको थिएँ।
Why didn't you provide the right information while lodging the visa, त्यो हो नि त होइन। त्यस्तो कुराहरू आउँछन् त्यस्ता।
दाइ अनि हुन्छ नि हाम्रो कस्तो छ भने दाइ, तपाईँले अघि भने जस्तो सबैबाट गल्ती हुन्छ नि त दाइ, ह्युमन एरर होइन।
एकदम एकदम हुन्छ,
तपाईँको थाउजन्ड्स अफ केस गर्दाखेरि एउटा सानो मिस्टेक हुन्छ, तर हाम्रो कम्युनिटीमा दाइ अब हुन त हामी धेरै बाहिर कम्युनिटीमा धेरै इन्भल्भ नभएर नि होला, we don't acknowledge के दाइ। किन मैले कतिपय देखेको छु कि दाइ तपाईँको हुन्छ नि, अब तपाईँ हामीले भोगेको छौँ दाइ त्यस्तो कुराहरू होइन। कतिपय भाइ बहिनी साथीभाइको चाहिँ भिजा चाहिँ तपाईँको इन्डाइरेक्ट एउटा एजेन्टले बिगारिदिएको, अनि पछि चाहिँ तेरै गल्तीले हो, तैँले नगरेर हो होइन। सिम्पल सिम्पल दाइ, टिआर रिजेक्ट भएर इलिगल भएको त्यस्तोहरू छ नि त दाइ।
एकदम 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 एकदमै। मसँग एउटा केस आएको थियो क्या पहिला होइन, कस्तो भने बिचरा उसले टोटल्ली ट्रस्ट गर्यो उसलाई होइन, रिलेसनसिप वाइज ट्रस्ट गर्यो अथवा चाहिँ अरू दाईहरूले चाहिँ कनेक्ट गराइदिएको भएर चाहिँ ट्रस्ट गर्यो। ठ्याक्कै त्यो टिआरको केस थियो क्या एउटा होइन, टिआर लज गरेको, first he was not eligible to lodge the TR होइन, he could have lodge student visa at that time होइन। टिआरको लागि इलिजिबल थिएन किनभने ऊ 6 महिनाभन्दा बढी उसले चाहिँ कम्प्लिट गरेको डिग्रीको टाइम कटिसकेको थियो। हो, उसको गल्ती चाहिँ के थियो भने ऊ आफू पनि रेस्पोन्सिबल भएन ठिक छ, तर he came to the migration advisor at that time नि त होइन। आइसकेपछि त उसलाई के भन्ने हो भने तेरो चाहिँ भाइ 6 महिना कटिसक्यो होइन, you're not eligible, यो चाहिँ इन्भ्यालिड हुन्छ अथवा चाहिँ रिफ्युज हुन्छ यो भिजा चाहिँ होइन, फर्दर चाहिँ तिमीले चाहिँ बरु पढ्नुपर्छ होइन, स्टुडेन्ट भिजा लज गर, गाह्रो चाहिँ हुनसक्छ किनभने तिमी 3 महिनाभन्दा बढी चाहिँ सिओई बिना बसेका छौ, तर will try our best, त्यहाँबाट जाउँ होइन, त्यो भन्न सकिन्छ नि त। र नभनेर के गरिदियो भने उसले चाहिँ मोटो रकम चाहिँ लिएर ल म चाहिँ केशव सरलाई कुरा गरेर तेरो टिआर चाहिँ दिलाइदिन्छु, ल पैसा चाहिँ यति तिर्न पर्छ भनेर $10,000 चाहिँ टेबल मुनिबाट लिइदियो। अनि ऊ पनि ल किन फर्दर 10,000 त तपाईँको अब पहिलाको कुरा हो, एउटा सेमेस्टर पढ्दाखेरि चाहिँ तपाईँको 13,000 14,000, अहिले त 17-18 हजार छ फी होइन युनिभर्सिटीमा, 10-12 हजार डलर जोगिन्छ भने म दिन्छु एउटा सेमेस्टरको होइन, मेरो त त्यो बाँकी 2 वर्ष फेरि पढ्नु पऱ्यो भने त फेरि 50-60 हजार डलर जान्छ होइन, ठिक छ त भनेर दियो उसले होइन। भिजा के भयो, रिफ्युज भइदियो। तर उसको चाहिँ फेरि के भयो भने त्यो कनेक्सन चाहिँ अर्कोबाट गएको, इन्फर्मेसन उसले उसलाई चाहिँ दियो, तर मेन एप्लिकेन्ट जो उसले चाहिँ इन्फर्मेसनै पाएन। आफ्टर 6 मन्थ्स होइन, रिजेक्ट भएको आफ्टर 6 मन्थ्स उसले चाहिँ पिआरको कुरा गर्नलाई मसँग कन्ट्याक्ट गरिरहेको थियो। अनि म त सबभन्दा सुरुमा के गर्नु पऱ्यो भने म त उसको भिजा स्ट्याटस के छ भनेर चेक गर्नु पऱ्यो। चेक गर्दा भिजा देखाउँदैन, भाइ पासपोर्ट चेन्ज गरेको हो? होइन छैन, त्यही पासपोर्ट छ। अनि तपाईँको भिजा पठाउनुहोस् त त्यसो भए मलाई, भनेको मेरो लास्ट भएको भिजा चाहिँ यो हो। त्यसपछि there is something fishy होइन, मलाई भन्नुहोस् त ल के के भएको थियो भन्दा त यस्तो यस्तो भएको थियो, ल हेर्नुहोस् है भनेको त सब चेक गर्ने। त्यसपछि इन्क्वायरी पठाइयो डिपार्टमेन्टलाई, इन्क्वायरी पठाउँदाखेरि त उसको भिजा 6 महिना अगाडि रिजेक्ट भइसकेको छ, त्यो उसको 6 महिना अगाडि उसले पढ्न छोडिसकेको छ, 1 वर्ष ग्याप भइसक्यो हेर्नु है त्यहाँ। अब उसँग अप्सन केही पनि छैन होइन, ब्याक टु नेपाल जाने बाहेक होइन। त्यस्तो बेलामा चाहिँ अब इन्तु न चिन्तु हुने भनेर भन्छन् नि, do or die होइन, त्यस्तो बेलामा चाहिँ एकदमै कि आफैलाई पनि होइन, होइन के भएको होला, के के गर्नु खोजेको होला, त्यसरी त्यो 10,000ले त्यो मान्छेको के भयो होला होइन, त्यो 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 चाहिँ हुन्छ नि त्यो हार्ट ब्रोकन के, त्यो त्यस्तो चाहिँ हुन्छ। त्यस्ता कथाहरू धेरै छन्। त्यो चाहिँ अब यो फिल्डमा बसिसकेपछि you will face it होइन। तपाईँकै कथा सुन्दा पनि I was broken के होइन। अर्को एउटा भाइको कथा आएको थियो, त्यसै तपाईँले भनिदिनु भएको थियो भने ब्याक इन 2018-19को कुरा होइन। समटाइम्स होइन त्यो एकदम इमोसनल बनाउँछ त्यो।
दाइ तपाईँलाई के राति निन्द्रो लाग्छ दाइ यस्तो यस्तो कुराहरू देख्दा?
होइन, हुँदैन, कहिलेकाहीँ हुँदैन, डेफिनेटली ननिदाको रातहरू हुन्छन्। एकचोटि मलाई राति 12:30 बजे एउटा बहिनीले फोन गरिन्, भिजा सिद्धिसकेको रहेछ उनको होइन। अनि तारन्तार फोन गरिसकेपछि त होइन उठाउनु पऱ्यो होइन। अनि त्यसपछि मेरो त भिजा सिद्धिसकेको रहेछ दादा, म त इलिगल भएछु, के गर्ने भनेर चाहिँ राति फोन गरेँ। अनि के गर्न सकिन्छ त भनेर हेर्दाखेरि अब एभिन्युज त खोज्नु पऱ्यो नि त, केही पनि एभिन्युज थिएन उनसँग त्यो बेला। उनलाई चाहिँ जोगाएर लफुल्ली अस्ट्रेलियामा राख्नु बाहेक अरू केही पनि एभिन्युज थिएन तुरुन्तको लागि चाहिँ। अनि राति नै उठेर 1 बजे राति मैले भिजा लज गरेको छु कि।
तपाईँ यस्तै यस्तै कारणले गरेर नै माइग्रेसन एजेन्ट बन्नुभएको दाइ। यो हुन्छ नि दाइ, कस्तो हुँदो रहेछ भने दाइ, एउटा चाहिँ तपाईँको आफ्नो प्यासन र आफ्नो इच्छाले आइँदो रहेछ दाइ। एउटा चाहिँ तपाईँले आफूले यो हुन्छ नि यो रङ भइरहेछ भने एटलिस्ट दाइ हामीले अब we can change everything, तर एटलिस्ट एउटा मान्छेको जिन्दगीमा नि मैले गर्दा राम्रो इम्प्याक्ट हुन्छ कि भन्ने कुराले गर्दा नै आउनुभएको होला दाइ त।
एकदम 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 एकदमै if I can change the life of one person, I'm done हुन्छ नि त। त्यस्तो त्यस्तो त कति भयो होला त्यो अहिलेको उसमा त हेर्दै जाँदाखेरि त you can find some examples in front of you होइन। तपाईँले धेरै त मैले त्यसरी गरेकोहरू त इभन फ्रीमा नै काम गरिदिएकोहरू पनि कोभिडको बेलामा तपाईँले भेटाउनु भयो होला, हन्ड्रेड्स अफ इक्जाम्पल्स होला तपाईँसँग होइन।
छ दाइ कति।
त्यो स्टुडेन्ट भिजा बिचरा लज गर्ने बेलामा पैसा नभएर विक्रम दाइले नै पैसा हालिदिएर अनि त्यसपछि चाहिँ भिजा लज गर्दै भन्ने पनि भेटाउनु भयो होला होइन। त्यो कस्तो हो भने कहिलेकाहीँ हुन्छ नि भावुक भइन्छ क्या इमोसनल्ली होइन। अब अप्सनै केही पनि छैन मान्छे, let's do it होइन, के छ र गरिदिउँ होइन, भइहाल्यो भने जिन्दगीभरि सम्झिन्छ, एउटा राम्रो काम त गरेँ नि भन्ने हुन्छ क्या।
मलाई फोन आउँथ्यो कि दाइ, मलाई फोन आउँथ्यो कि दाइ, सागर दाई, विक्रम दाईको अपोइन्टमेन्ट लिनै गाह्रो भयो, दाईको फोनै उठेन, तपाईँले भनिदिनु न होइन। मैले कतिचोटि तपाईँलाई आउट अफ अफिस टाइम पनि कति भाइहरूलाई पठाएँ दाई, कतिचोटि म आफैले लिएर आएँ होइन, कति साथीभाइहरूलाई।
एकदम
अब त्यो मलाई चाहिँ दाई त्यो कुराले चाहिँ एकदम खुसी लाग्छ कि दाई, किनकि जुन हामीले त्यति बेला हामीलाई त्यस्तो सपोर्ट थिएन नि दाई, त्यो सपोर्ट चाहिँ आज हामी भएर दुई चारजना मान्छेको लाइफमा हल्का भने नि दाई, हल्का भने नि स्ट्रेस कम गर्न सकिएछ भन्ने कुराले चाहिँ मलाई एकदम खुसी लाग्छ कि दाई। किन तपाईँको क्यानबेराको कुरै गर्ने भने दाई माइग्रेसन मात्रै होइन कि, म र अब मेरो बिजनेस पार्टनर विशालले त दाइ हामीले कति धेरैलाई जबदेखि कोठा हुन्छ नि, एयरपोर्ट पिकअपदेखि सानो सानो कुराले नि, अनि यस्तो कुराहरू चाहिँ दाइ तपाईँको भन्छ नि कर्म आउँदो रहेछ कि दाइ, बिस्तारै बिस्तारै कतै न कतैबाट हामीले गरेको उनीहरूलाई गरेको सहयोग दाइ हामीले कुनै पनि एक्सपेक्ट राखेर हामीलाई इन रिटर्न आउँछ भनेर गरिन्न दाइ, तर बिस्तारै कतै न कतैबाट आउँदो रहेछ कि दाइ।
एकदम एकदम एकदमै हो, एकदम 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 it matters a lot.
किन मेरो भिजाको कुरामा पनि दाइ मैले धेरैलाई राम्रो गरेको भएर होला म तपाईँसँग आएर ठोकिएँ नि त दाइ त्यति बेला होइन। मलाई त्यति बेला अब I don't wanna blame, अहिले त म कसैलाई नि ब्लेम गर्दिनँ दाइ, तर त्यति बेला चाहिँ तपाईँले एउटा सानो कुरा, म बाली हुँदाखेरिको दाइ सिचुएसन होइन, म आफ्नो हलिडेमा गएको थिएँ दाइ आफ्नो बुढीसँग होइन, अनि हलिडे रमाइलो गर्नै नसकेर दाइ तपाईँलाई फोन गरेर कुरा गर्थेँ कि म दाइ के गरौँ कसो गरौँ, लाइक मेरो त दाइ सिचुएसन त तपाईँको एकदम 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 गाह्रो थियो कि दाइ मेरो सिचुएसन।
I can feel the pain of that time क्या।
मलाई कुरा गरेर होइन भाइ नआत्तिऊ म छु नि म गर्छु नि भन्ने मान्छे पनि थिएन कि दाइ, त्यही भएर मैले तपाईँलाई फोन गरेर सेयर गर्थेँ नि त दाइ।
त्यही त हो, एकदम एकदम
अनि यस्तो कुरा गर्दा दाइ मलाई एकदम खुसी लाग्छ कि आज हुन्छ नि कतै न कतै तपाईँको यो जर्नीमा म नि एउटा पाटो भएर आएको छु कि दाइ, कति धेरैलाई रेस्क्यु गर्नेदेखि हरेक कुरामा हुन्छ नि दाइ।
डेफिनेटली डेफिनेटली डेफिनेटली।
अनि दाइ अब धेरै यो माइग्रेसन विषयमा कुरा भयो दाइ होइन, हजुरले एएनएफएसको प्रेसिडेन्ट पनि हुनुभयो दाइ, एनआरएनको पनि प्रेसिडेन्ट हुनुभयो दाइ, what are the challenges दाइ, तपाईँलाई के च्यालेन्जेस फेस गरिराख्नु भएको छ दाइ अहिले?
च्यालेन्जेस भनेको चाहिँ धेरै हुन्छन् होइन, तर म चाहिँ सजिलोसँग लिने भएको भएर खासै मलाई च्यालेन्ज लाग्दैन कि, रमाइलो लाग्छ होइन। मान्छेले भन्ने चाहिँ च्यालेन्जेस हो त्यो चाहिँ होइन। You're working for अथवा you're helping someone होइन, हेल्पिङ समवन भन्दा च्यालेन्ज भएको मान्छेलाई तपाईँले हेल्प गरिरहेको हो नि त होइन। तपाईँ सक्ने भएर फेरि त्यो हेल्प गर्ने अथवा चाहिँ you will seek support from other people होइन। तपाईँ सक्नुहुन्न भने you don't do it होइन। त्यो भएर त्यो च्यालेन्जेस चाहिँ मलाई केही पनि लाग्दैन त्यसमा चाहिँ। त्यो च्यालेन्जेस फेस गर्ने क्यापेसिटी नभएको त मान्छे त्यसमा त्यो लिडरसिप रोलहरूमा आउँदै आउँदैन होइन। त त्यहाँबाट चाहिँ सिक्ने कुराहरू चाहिँ धेरै हुन्छ होइन। त्यो कम्युनिटीमा आइसकेपछि मैले भेटेँ कसरी तपाईँलाई होइन, अथवा अरू साथीभाइहरूलाई होइन, सँगै काम गर्ने वातावरण कसरी बन्यो, यत्रो कम्युनिटीमा कसरी हामीले चाहिँ चिनजान गर्न सकियो, यत्रो मान्छेहरूलाई कसरी चिनियो त, कम्युनिटीले चिनाएको हो नि त। म एनआरएनको कोअर्डिनेटर भएर त्यसपछि एनएफसीको प्रेसिडेन्ट भएर नै चिनाएको हो नि त सबैसँग होइन। कनेक्सन हामीले टाइम दिन सक्नु नै सबभन्दा ठुलो कुरा हो। च्यालेन्जेस भनेको चाहिँ फ्यामिली लाइफ चाहिँ अलिकति त्यसले चाहिँ लिन्छ होइन। त्यसलाई चाहिँ घरमा मनाउन सक्नुपर्छ। त्यसमा चाहिँ ठुलो हात भनेको चाहिँ घरको हुन्छ, श्रीमतीको, बच्चा बच्चीको, उनीहरूले चाहिँ त्यो कन्सिडर गरिदिन सक्नुपर्छ क्या। त्यो चाहिँ सबभन्दा ठुलो कुरो हो। त्यो यदि त्यहाँबाट तपाईँ फुक्का हुनुभयो भने you don't have any challenges.
दाइ अहिले तपाईँ हाल एनआरएनको करेन्ट प्रेसिडेन्ट नै हुनुहुन्छ एसिटीको होइन, तपाईँलाई के दाइ मैले यो अस्ति पनि एउटा पोडकास्टमा सोधेको क्वेसन हो है, तपाईँलाई लाग्छ दाइ is NRN doing जति गर्नुपर्ने हो त्यति गरिरहेछ जस्तो लाग्छ दाइ?
हजुर, कसरी हेर्ने भन्ने कुरो हो यसमा चाहिँ तपाईँको हेराइ चाहिँ हुन्छ नि, कसरी हेर्नुहुन्छ भन्ने कुरा हो क्या। त्यही 6लाई तपाईँ माथिबाट हेर्नुभयो भने 9 देख्नुहुन्छ होइन, तलबाट 6 देखिरहेको हुन्छ होइन।
9देखि
कसरी हेर्नुहुन्छ भन्ने कुरा हो। तपाईँले सक्ने गर्ने हो त्यहाँ होइन। तपाईँलाई you won't get government funding for that one हो। तपाईँलाई तलबै दिएर राखेको पनि होइन, भोलिन्टियरली ल समाजमा अप्ठ्यारो आइपर्दाखेरि त्यसलाई चाहिँ एज अ रिप्रेजेन्टेटिभ, समाजको रिप्रेजेन्टेटिभ भएर त्यसलाई कम गर्नलाई अथवा निराकरण गर्नलाई अथवा सोलुसन निकाल्नको लागि म अरू गभर्मेन्टल नन गभर्मेन्टल अर्गनाइजेसनहरूसँग अथवा यसमा जानिफकार मान्छेहरूसँग चाहिँ अथवा चाहिँ प्रोफेसनलहरूसँग चाहिँ कन्ट्याक्ट गरेर तपाईँको समस्याको समाधान गर्नको लागि चाहिँ म हेल्प गर्न चाहिँ रेडी छु है भनेर आउने हो त्यहाँ चाहिँ होइन। अब त्यसलाई चाहिँ कसैले चाहिँ के लिन्छन् भने नेपालको चाहिँ हामी त नेपालबाट आएको मेयरको होइन अथवा सांसदको जस्तो चाहिँ एक्सपेक्टेसन के, हामी त गाली गर्न माहिर भएर आएको हो नि त, के पनि गरेन यसले भन्ने ठाउँबाट आएको हो नि त हामी त होइन। अनि त्यही भएर त्यो बानी हुन्छ। मलाई फेरि त्यो चाहिँ रमाइलो लाग्छ कि होइन, you have got something होइन, त्यति त भन्न पाएका छौँ नि त होइन, ठिक छ त। केही पनि नहुनु भन्दा त एटलिस्ट तपाईँको you know it होइन, you were in NRNE before होइन। तपाईँ अहिलेकै कार्यकालमा म हुँदाखेरि पनि सायद 7-8वटा त तपाईँको यो डोमेस्टिक भाइलेन्स अथवा मेन्टल हेल्थको केस त they came through you to me होइन। तर हामीले त्यो कुरा त आउट गर्नु मिल्दैन नि त होइन, तर we know it के होइन।
मिल्दैन दाइ।
त प्राइभेसीको रिजनले we need to keep it to our self होइन। त्यस्ता कुराहरू धेरै हुन्छन् होइन, तर you need to enjoy working on it. त्यसले पनि कहिलेकाहीँ चाहिँ फेरि इमिग्रेसनको भने जस्तै यसमा पनि कहिलेकाहीँ सुत्न नदिने हुन्छन्। एक दुईवटा केसमा त हामी राति 2 बजे 3 बजे आयौँ भने त घरबाट होइन हुन्छ त्यस्तो।
राति 2 बजे।
तर नो वान नोज कि होइन what we are doing होइन। के देखिन्छ भने बार्बिक्यू गरेर पोलेर खाएको, पिकनिक गरेको होइन, त्यो मात्रै देखिन्छ नि त, अथवा पैसा उठाएको मात्रै देखिन्छ नि त होइन। तर still there are some reasons to do it होइन। त्यो कुराहरू सबैलाई थाहा हुँदैन।
दाइ, फर्स्ट अफ अल त अब तपाईँलाई कङ्ग्रेचुलेसन फर प्यारेन्ट्स पिकनिक दाइ, एकदमै ग्रान्ड भयो दाइ होइन।
No problem.
It was a really good program दाइ। अनि अब फेरि म एनआरएनमै आउँछु दाइ, किन म आफ्नै कार्यकालमा पनि मलाई धेरै चित्त बुझेको थिएन। So I have lots of question to ask दाइ होइन। किन दाइ मलाई कस्तो लाग्छ भने हामीले एनआरएनलाई चाहिँ एउटा अभिभावक संस्था भनेर भनिन्छ नि दाइ, तर तपाईँको कस्तो भयो भने दाइ एनआरएनको एजेन्डाहरू चाहिँ तपाईँको अभिभावकभन्दा माथिको लेभलको भयो कि दाइ, जस्तै कि स्किल एन्ड इनोभेसन अनि तपाईँको foreign investment, dual citizen I completely understand दाइ, त्यो हामीलाई चाहिने चिजै हो। तर तपाईँको एउटा स्टुडेन्टको हकमा चाहिँ दाइ एनआरएनको तपाईँको we have hundreds of task force दाइ, डिफ्रेन्ट डिफ्रेन्ट टास्क फोर्सहरू हुन्छ दाइ। तैपनि तपाईँको अझै पनि अस्ति मैले रिसेन्टली एउटा पोडकास्ट
अहिले पनि एराउन्ड 30 छ टास्क फोर्सहरू।
30 टास्क फोर्स छ दाइ। अस्ति मैले रिसेन्टली एउटा पोडकास्ट सुनेको थिएँ दुईजना भाइहरूको, उनीहरूलाई दाइ राइट टु इन्फर्मेसन नै नभएर कि उनीहरूलाई एनआरएनलाई यति गाली गरेको थियो नि दाइ उनीहरूले होइन। म त भित्र बसेको भएर I know it दाइ, तर हामी अझै पनि स्टुडेन्ट माझमा एनआरएनलाई किन पुऱ्याउन सकेको छैनौँ दाइ?
You know it.
एउटा तपाईँको इक्जाम्पल दाइ, एउटा बिच सेफ्टी प्रोग्राम र एउटा ग्याम्बलिङ अवेरनेस प्रोग्राम गरेर ओके हामीले गऱ्यो भनेर हामी पन्चेर बसेछौँ कि दाइ। खास भन्ने नै भयो भने त दाइ एनआरएन त एउटा तपाईँको जुन नेपालबाट आउने स्टुडेन्टहरूलाई नै बढी समेट्ने दाइ, वेल अफ भएको, पिआर भएको, तपाईँको सेटल भएको मान्छेलाई त एनआरएनले गर्नुपर्ने केही छैन नि त दाइ। तर हामीले चाहिँ त्यही दाइ, मेरो क्वेसन चाहिँ फेरि क्वेसनमा आयो दाइ, ग्राउन्ड लेभलमा गएर हामीले स्टुडेन्टलाई किन समेट्न सकेको छैनौँ र के गर्न सकिन्छ दाइ?
यस्तो हो, यसमा चाहिँ के छ भने जनरली हाम्रो जुन है मैले जोडेको थिएँ त्यो कुरालाई 18-20 वर्षको एउटा बालापन भनौँ न, दिमाग त खासै एडल्ट भइसके पनि 18+ भइसकेपछि भयो ऊ फ्री फ्रम एभ्रिथिङ, कसैको अन्डरमा बस्नु पर्दैन भन्ने हो लिगल्ली होइन। तर स्टिल माइन्ड त चाइल्डिस नै हुन्छ नि त होइन। त्यो माइन्डले फेरि कस्तो पनि हुन्छ भने सँगसँगै कसैले भनेको नटेर्ने पनि हुन्छ क्या त्यो समय चाहिँ फेरि होइन। We were like that होइन। अनि त्यो इन्फर्मेसन अहिले त बरु सोसियल मिडियाहरूमा इन्फर्मेसनहरू आइरहेको हुन्छ होइन, तर पहिला चाहिँ त्यो पनि थिएन, त्यो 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 लेभलको इन्फर्मेसन पनि पाइन्थेन। इन्फर्मेसन सिक गऱ्यो भने इन्फर्मेसन नपाइने होइन, पाइन्छ होइन। अनि हामीले चाहिँ के गरिदिन्छौँ भने सिधै कुनै सामाजिक सङ्घ संस्थालाई चाहिँ जिम्मा लगाइदिएर होइन त्यसको जिम्मा हो यो चाहिँ भनेर भन्छौँ क्या। एनआरएनए जेसुकै भए पनि खुलेको त खास स्टुडेन्टलाई सपोर्ट गर्नलाई त खुलेकै होइन होइन।
होइन,
त्यो ओभरसिज भएका वर्कर्सहरूलाई अथवा पर्मानेन्ट रेसिडेन्टहरूलाई नै होइन नेपालसँग कनेक्सन गराउने, नेपालमा चाहिँ इन्भेस्टमेन्ट गराउने होइन, यदि दोहोरो नागरिकताको थियो जुन पुरा लगभग भयो भनौँ, त्यस्ता कुराहरूले कला र संस्कृतिलाई चाहिँ पहिचान गराउने होइन, टुरिज्मको प्रमोट गर्ने, त्यस्ता कुराहरू गर्नको लागि चाहिँ खास भएको हो नि त। त्यहीँभित्र त यो स्टुडेन्टको कुराहरू त थपेर आएको हो होइन। जनरली स्टुडेन्ट भिजामै अस्ट्रेलिया आउने भन्ने कहाँ थियो र पहिला? तपाईँको जस्तो दुबईमा स्टुडेन्ट भिजामा त जाँदैन नि त मान्छेहरू, एनआरएनए छ नि त्यहाँ, वर्किङ भिजामा जान्छ नि त त्यहाँ त मान्छेहरू होइन।
जाँदैन।
फरक फरक देशको फरक फरक रिक्वायरमेन्टहरू हुन्छ। यहाँ चाहिँ स्टुडेन्टलाई अप्ठ्यारो परेको भएर हामीले स्टुडेन्टको कुराहरू धेरै गर्छौँ।
स्टुडेन्टलाई हेल्प गर्ने सङ्घ संस्थाहरू पनि छन् र यही एनआरएनएभित्र टास्क फोर्सहरू पनि छ र उनीहरूले हेरिरहेका पनि हुन्छन्। तर के हो भने इन्फर्मेसन चाहिँ त्यहाँनिर आइपुगेकै हुँदैन क्या। र कहिलेकाहीँ चाहिँ के हुन्छ भने बाहिर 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 नै कुरा हुन्छ, त्यो ठाउँमा नै नआइकन चाहिँ त्यही बाहिरको च्यानलबाटै इन्ड हुन्छ, अनि त्यसपछि गाली गर्ने मेसो निस्किन्छ क्या। तर जब माथि आउँछ नि, च्यानलमा आउँछ नि, बोर्ड अफ डिरेक्टर त हामी 17 जना छौँ नि त एनआरएनभित्र, होइन? त्योमा आयो भने चाहिँ एटलिस्ट एउटा सोल्युसन, होइन, फाइनेन्सियली हेल्प गर्न नसके पनि, होइन, एडभाइस गरेर ल यो ठाउँ चाहिँ राइट हुन्छ अथवा चाहिँ यो ठिक हो, यो ठिक होइन, त्यो चाहिँ गर्छ है। एनआरएनले पनि त्यो आफ्नो स्कोप अफ प्र्याक्टिसभन्दा बाहिर गएर पनि धेरै ठाउँमा धेरै ठाउँमा हेल्प गरिरहेको छ। तपाईँलाई थाहा होला, जस्तो एनआरएनलाई त इभन एम्बेसीलाई कन्ट्याक्ट नगरेर एनआरएनलाई कन्ट्याक्ट गर्छन्। एम्बेसीले फोन उठाएन भने एनआरएनलाई गाली गर्छन् क्या। त्यो त मैले कति भोगेको छु, भोगेको छु, होइन? तपाईँ के हो, त्यहाँ गएर एम्बेसीले फोनै उठाउँदैन, तपाईँ त्यहाँ गएर भनिदिनु पऱ्यो। अरे बाबा, म त एनआरएनको एसिटीको कोअर्डिनेटर मात्रै हुँ, एम्बेसडर त होइन नि त म त, होइन? तपाईँको नेपालबाट पठाएको कर्मचारीहरू कम कम छन्, नेपाल सरकारले पठाएको कर्मचारीहरू कम छन्। उहाँहरूले जति सकेको त्यति काम त गरेकै छन्। कहिलेकाहीँ उठ्दैन त हामी चाहिँ त्यो त्यो हुन्छ नि त फ्रस्ट्रेसन, त्यो कन्ट्रोल गर्न नसक्ने। त्यो गाली चाहिँ कसलाई गर्ने त भन्दाखेरि यिनीहरू त अस्ति पोहोर साल चाहिँ त्यत्रो फेसबुकभरि एडभर्टाइज गरेर चाहिँ गएका छन्, गाली गर्ने ठाउँ त्यही हो, त्यसैलाई गाली गर्नुपर्छ भनेर गाली गर्ने। त्यो पनि फेरि I take it easily है। अरू चाहिँ I don't know, होइन, अरूले कसरी लिन्छन्। I take it easily. त्यस्तो आयो भने म ट्याकल गर्न सक्छु जस्तो लाग्छ म चाहिँ, र एन्सर दिन पनि सक्छु जस्तो लाग्छ। त्यही भएर त्यो फेरि गाली खाने ठाउँ पनि हो त्यो, होइन? सक्नुपर्छ। त्यो नसक्ने चाहिँ आउने होइन। फेरि गाली खाएर त्यो अर्कालाई ब्लेम गर्ने मान्छे चाहिँ त्यहाँ आउने होइन कि। कस्तो हुन्छ भने हाम्रो सोचाइ चाहिँ हामी धेरै जस्तो चाहिँ अरूलाई दोष थुपारिदिने, अरूलाई ब्लेम गर्ने गर्छौँ क्या। त्यो होइन, लिने, आफूले सोल्युसन दिन सकिन्छ भने सोल्युसन दिने, सपोर्ट गर्न सकिन्छ भने सपोर्ट गर्ने, सकिँदैन भने एभिन्युजहरू छन् अरू, होइन, अरू च्यानलहरू युज गरेर सपोर्ट गर्ने वातावरण बनाइदिने, सकिँदैन भने यो सकिँदैन है, र यसमा चाहिँ तपाईँले यहाँनिर जानु पर्ला भनेर ठाउँ देखाइदिने। यहाँ त सपोर्ट पाउने ठाउँहरू धेरै छन्, होइन? तपाईँ लिगल इस्यु भएर एनआरएनएमा आएर त हामीले सपोर्ट गर्न सकिँदैन नि त, होइन? तर पैसाको खडेर लागेर तपाईँ फी तिर्न नसकेर एनआरएनले सपोर्ट गरिदियो भनेर त सकिँदैन नि त, होइन? तपाईँ त नेपालबाट म फी तिर्न सक्छु भनेर आउने हो नि त यहाँ त। हो, कहिलेकाहीँ तपाईँलाई गाह्रो हुन्छ, अप्ठ्यारो पर्छ, बिरामी हुनुहुन्छ, होइन, अथवा एक्सिडेन्टमा पर्नुहुन्छ, त्यो बेलामा वेलफेयर फन्ड भनेर राखेको छ, होइन? धेरै नसके पनि सपोर्ट त गरिदिन्छ। अथवा अरू सामाजिक संस्थाहरूसँग मिलेर जस्तै हामीले गऱ्यौँ त, पोहोर परार पनि फन्ड रेजिङ गरेर हेल्प गरेकै हो। अहिले पनि अस्ति क्यान्सर पेसेन्टलाई हेल्प गरेकै हो, होइन? त्यस्तो अप्ठ्यारो परेको बेला त हेल्प गर्ने भन्ने छँदैछ। तर के चाहिँ भनेर हेर्नु भएन भने यो संस्था हो, त्यहाँ छ भनेर गाली पनि त्यसैलाई गर्ने, होइन, अनि सहयोग पनि त्यही याचना गर्ने, होइन? भएन भने फेरि डबल गाली गर्ने, होइन? त्यो हुन्छ नि त हाम्रो। त्यसलाई म त्यो नेगेटिभली पनि लिँदैन कि, त्यहाँबाट सिक्ने ठाउँ हुन्छ नि त। अब यहाँनिर चाहिँ सुधार गर्नुपर्ने रहेछ अथवा यसमा चाहिँ यहाँनिर यो सङ्घ संस्थाहरूसँग मिलेर गरियो भने अथवा एम्बेसीसँगै बसेर काम गर्न सक्यो भने अलिकति कम गर्न सकिन्छ कि, होइन? नेपालबाटै तपाईँको चाहिँ बुकलेटहरू बनाएर अथवा चाहिँ एयरपोर्टमा छिर्न अगाडि चाहिँ 2 घन्टाको चाहिँ सेसन दिएर ल यो गरेपछि मात्रै एयरपोर्टभित्र चाहिँ छिर्न पाइन्छ, नत्र पाइँदैन, होइन? हुन्छ नि त, त्यो गर्न सकिन्छ। तर त्यसको लागि के हो भने यिनीहरूले मात्रै लागेर चाहिँ हुँदैन, त्यसको लागि सबै।
म चाहिँ किनकि डे टु डे डेली बेसिसमा स्टुडेन्टसँग डिल गर्छु नि त दाइ। त्यही भएर मलाई स्टुडेन्टको हक र हितमा कुरा गर्न धेरै उस लाग्छ कि दाइ। किन मलाई चाहिँ के विश्वास लाग्छ भने दाइ, एउटा राम्रो युथ स्टुडेन्टलाई एउटा राम्रो युथमा कन्भर्ट गर्न सक्यो भने भोलिको दिन त्यही युथ नै देशको लागि पनि राम्रो हो दाइ। अनि एउटा इक्जाम्पल, एउटा कन्ट्री सेट इक्जाम्पल जस्तो नि हुन्छ नि त दाइ। अनि कतिपय दाइ हुन्छ नि मेम्बर
बनाउने, काटेँ, he can be a good community leader, होइन, to support other people who come from Nepal, होइन, when they need it. ऊ त्यही ठाउँमा पछि पुगेर एनआरएनको लिडर बन्ला अथवा अरू कुनै कम्युनिटीको लिडर बन्ला अथवा चाहिँ सपोर्ट गर्ने ठाउँमा पुग्ला, होइन, र सपोर्ट गर्ला। देख्नु भएको छैन, यहीँ क्यानबेरामा कति छन्, अप्ठ्यारो परेको बेलामा एनआरएनसँग अथवा कुनै पनि सङ्घ संस्थासँग चाहिँ नगइकन सिधै ल दाइ हेल्प गर्नु पऱ्यो मलाई फाइनेन्सियली भनेर गएकाहरू छैनन् र हेल्प गरेर पाएका पनि छैनन् र त्यो कम्युनिटी लिडरहरूबाटै भएका छन् नि त।
दाइ, छ।
अहिले करेन्टका होलान् अथवा पास्टमा एनआरएनमा भएका होलान् अथवा पास्टमा सामाजिक सङ्घ संस्थामा बसेर काम गरेका होलान्। म सामाजिक सङ्घ संस्थामा आउने मान्छे मनकारी भएरै आउँछ जस्तो लाग्छ कि होइन।
मनकारी भएर डेफिनेटली दाइ,
त्यो नहुने मान्छे आउन सक्दैन। हो, तपाईँको चामलमा बियाहरू हुन्छन् कहिलेकाहीँ होइन, त्यो आफ्नो निहित स्वार्थको लागि चाहिँ सामाजिक सङ्घ संस्थामा छिरेर त्यसको फाइदा लिइसकेपछि अनि त्यसैलाई गाली गर्दै हिँड्नेहरू हुन्छन् हुन चाहिँ, अथवा ठाउँ नपाएपछि गाली गर्दै हिँड्नेहरू हुन्छन्। तर वेट गर्नुपर्छ, धैर्य गर्नुपर्छ होइन, र त्यो ठाउँ आफूले बनाउनुपर्छ होइन। अनि त्यसपछि आएर
डेफिनेटली दाइ, मैले देखेको छु पदको लागि मात्रै आउने मान्छेहरू पनि मैले धेरै देखेको छु कि दाइ।
एकदम
पदमै नबसेर बाहिर बसेर काम गर्ने पनि मान्छे मैले धेरै देखेको छु दाइ।
एकदमै
किन तपाईँको मलाई चाहिँ दाइ अब म आफै पनि 2 वर्ष एनआरएनको एउटा युथ कोअर्डिनेटर भएर एसिटीको रिप्रेजेन्टेटिभ भएर काम गर्दाखेरि मैले चाहिँ के फिल गरेँ भन्दा काम गर्नलाई संस्था चाहिँ चाहिँदैन रहेछ। It's all about तिम्रो मन कति ठुलो छ र को कोलाई कति सहयोग गर्न सक्छौ त्यो आफ्नो। किन तपाईँ हामीले त दाइ अब अघि कुरा गर्दै गर्दा we went beyond the limit के दाइ।
एकदमै
राति मैले तपाईँलाई 10:30 बजी फोन गरेर 11 बजी बोलाएर हामी 1:30 बजी घर गएर पनि सुत्यौँ के दाइ, होइन?
एकदमै एकदम
त्यो न एकदम दाइ हामी आनन्दले चिसो बेलामा दाइ सिरक ओढेर सुत्न पनि सक्थ्यौँ नि त, त्यो सकिँदैन रहेछ कि दाइ।
We are not in any position at that time होइन त? सक्थ्यौँ सक्थ्यौँ।
भोलिको दिन कसलाई गाह्रो परेछ यो भाइलाई, यो बहिनीलाई, यो आफ्नै नेपाली। किन तपाईँ त दाइ अब तपाईँ हाम्रो क्यानब्रामा 6-7 जना दाइहरू हुनुहुन्छ जो अभिभावक जस्तो के। अब इभन मैले त तपाईँलाई दाइ मेरो दुःखदेखि सुख सबै कुरा के स्मल स्मल डिसिजन पनि म तपाईँलाई सोध्छु कि दाइ, सानो सानो कुरा पनि होइन। त्यस्तो त्यही गरेर नै हाम्रो कम्युनिटीमा त्यो हुन्छ नि दाइ, धेरै स्पेसली एसिटीमा चाहिँ दाइ मैले चाहिँ धेरै धेरै बोन्डिङ देख्छु कि दाइ।
त्यो बोन्डिङ छ होइन, त्यसरी एकदमै छ,
चुनाव आउँछ यो त्यो हुन्छ दाइ, भोलि चुनाव सिद्धेसी सिद्धियो, फेरि कसैलाई दुःख पऱ्यो भने एकैचोटि एसिटीको मान्छेहरू एकैचोटि टुगेदर हुन्छ नि त दाइ।
जेसुकै हुन्छ एकदमै सिधै। त्यो त्यही नै गर्नुपर्छ। हो, यो कुरा चाहिँ नयाँ आउने भाइ बहिनीहरू अथवा नयाँ इन्ट्रेस्टेडबाट मुभ हुनेहरू हुन्छ नि, जसलाई चाहिँ त्यो पोलिटिक्स गर्न मनपर्छ नि, तिनीहरूले चाहिँ सिक्नुपर्छ क्या त्यो कुराहरू। कस्तो यस्तो गरेपछि पाइन्छ भन्ने जुन त्यो भाँजो हाल्ने हुन्छ नि। मैले हिजो पनि एउटा उसमा भनेको थिएँ कि हाम्रो तिनवटा प्रवृत्ति हुन्छ क्या होइन। तपाईँले लगाएको लुगा च्यातियो भने होइन, सानो पल पऱ्यो भने, हजुर सानो पल पऱ्यो भने एउटा थरी हुन्छ नि तपाईँको, त्यहाँ हात छिराएर ठुलो पल बनाएर नाङ्गे बनाइदिने होइन। अर्को के हुन्छ नि होइन, सिलाएर लाउने, अर्को चाहिँ फालिदिने, नयाँ खोज्ने प्रवृत्ति हुन्छ क्या त्यो होइन। म चाहिँ सिलाउने, मिलाउने, लगाउने होइन। कम्युनिटीलाई एक बनाउनु पर्छ। कम्युनिटी एक नभएसम्म चाहिँ हाम्रो राइट्सहरू, हामी त यहाँ ठुल्ठुला कुरा गर्छौँ, देश बनाउने कुरा गर्छौँ होइन, यहाँ बसेर होइन, सानो एउटा चाहिँ मान्छेलाई हेल्प गर्न सकिरहेको छैन होइन।
छैन।
देशका पोलिसीका कुरा गर्छौँ क्या हामी चाहिँ, ठुल्ठुला कुरा गर्छौँ। चिज एकदमै त्यो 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 गफाडीका गफ हुन् तिनी सबै होइन। तर नेपाली कम्युनिटी एक भयो भने, यहाँ हाम्रो कम्युनिटी एक भयो भने तपाईँको अहिले नेपाली कम्युनिटी 10-12 हजारको सङ्ख्यामा, त्योभन्दा बढी पर्मानेन्ट रेसिडेन्ट मान्छेहरू छन् क्यानबेरामा भने एउटा एमएलए बनाउन सक्ने क्यापेसिटी बनाइसक्यो क्या नेपाली कम्युनिटीले होइन। हामी चाहिँ के गर्छौँ, त्यही तपाईँको एनआरएनको चुनावको झगडा गर्छौँ, अनि त्यसलाई चाहिँ 2 वर्षसम्म साँच्छौँ दिमागमा होइन, डर्टी पोलिटिक्स गर्छौँ अनि बस्छौँ। यहाँको राजनीतिक पहुँच बनाएको खै हामीले त अब यहाँ डिमान्ड गर्ने हो क्या, एनआरएनसँग डिमान्ड गर्ने होइन क्या, कुनै संस्थाले यो गर्दैन भन्ने होइन क्या। अब त हामी त यहाँको एमएलए एमपीसँग चाहिँ तिमीहरूले खै त नेपाली कम्युनिटीको कुरा सुनेको होइन, नेपाली कम्युनिटीको त यो इस्युहरू छ है, यो इस्युलाई एड्रेस गर्नको लागि चाहिँ तिमीहरूको अबको एजेन्डा के छ त, त्यो क्वेसन गर्ने ठाउँमा हामी पुगिसकेका छौँ कि। तर still we are fighting within ourselves होइन, हामी हाम्रै कम्युनिटीमा भित्रभित्र झगडा गर्दै हिँडिरहेछौँ। अनि उनीहरूलाई पनि थाहा हुन्छ फेरि तिनीहरूको चाहिँ परिरहेछ भन्ने थाहा पायो भने त्यही उनीहरूले पनि पोलिटिसियन हुन्, फुटाउ र राज गर ब्रिटेनबाटै सुरु भएको थियो होइन। इन्डियामा गएर गरे, यहाँ आएका हुन् अस्ट्रेलियामा, तिनीहरू पनि गर्ने त्यही हुन् होइन। पोलिटिक्समा जहाँ पनि त्यही, नेपालमा पनि फुटाउ राज गर होइन। हामी चाहिँ के भने भेडा जस्तो हामी भित्रै झगडा गरेर बसेको छ होइन, अरूले चाहिँ माथिबाट चाहिँ राज गरिरहेछ सधैँभरि। हाम्रो डिमान्ड यदि पुरा गर्नु छ, हाम्रो कम्युनिटीको कुराहरू चाहिँ गभर्मेन्टले सुन्नुपर्ने छ, सुन्नु पनि पर्छ, किनभने we are paying tax, We are citizen, we are permanent resident here होइन, have been living here since last 20-25 years होइन, अथवा भर्खरै आएको 10-5 इयर्स होला, you have been paying tax नि त। त्यत्रो गरिसकेको छ, तपाईँको कुराहरू सुनिदिने ठाउँ छ भने why don't you go there and share your things, share your agenda? तपाईँ त त्यहाँ गएर एजेन्डा सेयर गरेर तपाईँको एजेन्डालाई काम गराउने वातावरण बनाउने हो नि त, न कि तपाईँ आफू आफूभित्र चाहिँ फाइट गर्ने त्यो होइन नि त।
दाइ, अब यो एनआरएनको यो समाजको कुरा पनि धेरै भयो दाइ, होइन? अब चाहिँ दाइ, I want to go back home, अब नेपालतिर जान चाहन्छु दाइ। अब जुन तपाईँको अहिले नेपालबाट दाइ आउने भाइ बहिनीहरूलाई चाहिँ तपाईँको के सजेसन छ दाइ? किनकि without research, without any knowledge दाइ, अस्ट्रेलिया आउनु मात्रै ठुलो कुरा हो र दाइ?
होइन।
त्यो
त्यो कस्तो छ भने अहिले त अझ हामीहरू आउने बेलामा अलि बरु 20-22 वर्षको मान्छेहरू आएको हो धेरै चाहिँ, ठुलो कोहट होइन, 16-18 वर्षका पनि आए हो नि त। तर अहिले धेरै आउने भनेको एसएलसी दिएर पनि आउने छन्, +2 मात्रै गरेर आउनेहरू छन् धेरै चाहिँ। अझ उनीहरूले थाहा चाहिँ हुन्छ, तर त्यही सोसियल मिडियाको कुराहरू मात्र थाहा भएको हुन्छ, आफूले रिसर्च गरे हुँदैनन्। प्लस अर्को फाइदा चाहिँ के छ भने उनीहरूको आफ्नो रिलेटिभहरू यहाँ भएको भएर धेरैलाई चाहिँ आफ्नो रिलेटिभ्सहरूले प्रोटेक्ट गर्छन्, मलाई सबै कुरा भनिदिन्छन् भन्ने हुन्छ। तर रिलेटिभ्सको नि फेरि के हुँदो रहेछ भने मानौ तपाईँले 2020मा पिआर एप्लाई गर्नुभएको छ भने तपाईँलाई त्यो बेलाको नियम थाहा हुन्छ नि त, है, लिङ्क अगेन है। अनि तपाईँ के भनिदिनुहुन्छ, यस्तो गऱ्यो भने हुन्छ भनिदिनुहुन्छ, तपाईँ आफै माइग्रेसन लयर भनिदिनुहुन्छ होइन। अनि ऊ त अहिलेको नियममा आएको छ नि त होइन, फरक भइसकेको थियो, 50औँचोटि चेन्ज भइसक्यो त्यो त होइन। अहिले त के छ डिमान्डमा, कहाँ गएर काम गऱ्यो भने हुन्छ अथवा चाहिँ कसरी पिआर लिन्छ भन्ने त फरक छ नि त होइन। अनि आउँछन्, अनि त्यसपछि रङ इन्फर्मेसन आफ्नै बाट पाइरहेको हुन्छन् कहिलेकाहीँ चाहिँ, त्यो जानेर होइन कि नजानेर होइन। अनि त्यसपछि फस्छन् बिचरा। अनि काम गर्ने कुरामा र बस्ने कुरामा चाहिँ धेरै इजी भएको हो पहिलाको भन्दा अहिले चाहिँ। तर इन्फर्मेसनको कुरामा चाहिँ अझै पनि राइट इन्फर्मेसन राइट पर्सनबाट पाउने कुरामा चाहिँ एकदमै अझै पनि वञ्चित नै छन् जस्तो लाग्छ कि मलाई। हामीले दिइरहेका छौँ भन्छौँ तर राइट इन्फर्मेसन पाइरहेका चाहिँ हुँदैनन् सबैले। तपाईँ मैले भन्ने त पोहोरको information if you share latest information होइन एबाउट पर्मानेन्ट रेसिडेन्सी अथवा वर्क भिजा, यो त फरक छ नि त होइन। अकुपेसन लिस्ट नै फरक होला, पोइन्ट सिस्टम नै फरक होला होइन, कसरी पाउने भन्ने तरिका नै फरक होला, कुन स्टेटमा पाउने भन्ने फरक होला होइन। त्यो चाहिँ जानकारी पाउनुपर्छ यदि पिआर लिने हो भनेर आएको हो भने होइन। हुन त आज मैले एउटा स्ट्याटस राखेको थिएँ, के अरे सरकारले चाहिँ बोलायो, अस्ट्रेलियन सरकारले ललिपप देखाएर बोलायो होइन। लास्टमा चाहिँ अब यत्रो 8-10 वर्ष काम गरिसकेपछि लोहाट्ने चाहिँ प्लान गर्दैछ भनेर भनेको थिएँ। एकजनाले लेख्नु भएको थियो त्यहाँ, पिआर दिन्छु भनेर बोलाएको चाहिँ होइन होइन, यहाँ आएर पढेर जा भनेर बोलाएको हो, आफ्नो क्वालिफिकेसन र एक्सपिरियन्सले चाहिँ रिक्वायरमेन्ट मिट गर्छ भने पिआर पनि पाउँछस् भनेर भने हो भन्नुभयो। मैले त्यही भएर ललिपप भनेको क्या त्यहाँ। ललिपप त के देखाएको हो भने अस्ट्रेलियामा गएर पढ्यो भने त्यहाँ एभिन्युजहरू छन्, टिआर पाइन्छ, त्यसपछि पिआर पाइन्छ भनेर भने हो नि त, भनेकै हो नि त त्यो त इन्डाइरेक्टली, डाइरेक्ट भनेको छैन, इन्डाइरेक्टली भनेको। र त्यो सबै हामी तपाईँहरू सबैले त्यही युज गरे होइन र एभिन्युज होइन। स्टुडेन्ट भिजामा आयो, त्यसै पिआरको लागि एलिजिबल बनियो, पिआर लियो। अरू नयाँ आउने भाइ बहिनीलाई चाहिँ अनि त्यसपछि चाहिँ होइन त त स्टुडेन्ट भिजामा भनेर आएको, सिटीमा चाहिँ यस्तो लेखाएको छस्, त चाहिँ फर्केर जानुपर्छ है भन्न त पाइएन नि त होइन। They are seeking the same thing that we did, त्यो राइट चाहिँ त्यो मलाई लाग्दैन त्यसरी चाहिँ। त्यो भन्दै गर्दाखेरि आफू चाहिँ आफूले रिसर्च गरेर आफू प्रिपेयर भएर अनि सेकेन्ड ओपिनियन चाहिँ त्यसमा प्रोफेसनलहरू धेरै छन् अहिले त होइन। ब्याक इन 2015-16 हेर्नु न, क्यानबेरामा कोही पनि थिएन मान्छेहरू चाहिँ, सिडनी मेलबर्न दौडिनु पर्थ्यो होइन। मैले स्टार्ट गरिसकेपछि धेरैको चाहिँ त्यो समस्याहरू चाहिँ कम भयो। अहिले त क्यानबेरामा 2021 पछि त 5-7 जना त नेपाली माइग्रेसन एजेन्ट्सहरू नै छन् होइन।
माइग्रेसन
कति सजिलो भएको छ होइन, मलाई पनि कति सजिलो भएको छ अहिले त होइन।
डेफिनेटली। मेरो एउटा साथी थियो कि दाइ, मैले उसलाई एयरपोर्ट पिक गर्न गएको थिएँ कि, मलाई चाहिँ त्यस्तो मान्छेलाई चाहिँ डेडिकेसन भन्छु कि दाइ। उसलाई चाहिँ मैले एयरपोर्ट पिक गरेर दाइ उसको सामान मेरो गाडीमा हालेर ऊ गाडीमा चढेपछि उसले मलाई फर्स्ट क्वेसन के सोधेको थियो दाइ, पिआर कसरी लिने?
त्यही त नि,
उसले दाइ आएको 3 महिनापछि जब पाएपछि उसले फर्स्ट थिङ गरेको $150 लिएर 1 आवरको माइग्रेसन एपोइन्टमेन्ट लिएको कि दाइ।
एकदमै।
He was just starting दाइ, नभन्दै दाइ आएको 3 वर्षमा पिआरै लिइदियो क्या त्यसले।
हजुर, छन्,
त्यो एउटा तपाईँको कस्तो भने दाइ, आएदेखिबाटै एउटा तपाईँको सेट ट्र्याक गरेर हिँड्यो भने पिआर आउँदो रहेछ क्या दाइ।
आउँछ।
एडभाइसहरू चेन्जेस
मसँग छन् त्यस्ता इक्जाम्पलहरू। विदिन 3 इयर्समा चाहिँ पिआर लिएको, even not studying nursing or IT के, ट्रेड क्वालिफिकेसन गरेर होइन, 3 इयर्समा पिआर बनाएको।
त्यही भन्छु कि दाइ, $50 $100 तिर्न अहिले डराउँछ। अहिलेकै करेन्ट सिचुएसनको कुरा गरौँ न दाइ, 6 महिना अगाडि गभर्मेन्टले भनिरहेको थियो यो चेन्जेस आउँछ है आउँछ है, and every one was neglecting के दाइ। कहाँ गर्न सक्छ गभर्मेन्टले, कहाँ गर्छ त्यस्तो?
ठ्याक्कै त्यही भन्दा पनि अझ कस्तो होला भने होइन, अरू अप्सनहरू पनि हुन्छ होइन। अनि त्यो मान्छेले सब एउटा के हुँदो रहेछ भने मैले भेटेको इन्ट्युसन चाहिँ एउटा रेगुलर इन्कम जब बन्छ नि, तपाईँ सेभिङ गर्न थाल्नुहुन्छ नि, मतलब महिनामा तपाईँ $7,000 $5,000 सेभ गर्न थाल्नुभयो भने त्यो अब तपाईँ पढ्न जाँदा बित्तिकै के हुन्छ भने त्यो त घट्न थाल्छ। तपाईँ पढाइ पनि गर्नु पऱ्यो, काम पनि कम गर्नु पऱ्यो, सेभिङ त उस्तो पऱ्यो माइनसमै जान थाल्छ अथवा जिरोमा होला होइन। अनि त्यो 5,000ले खान्छ क्या होइन। अनि त्यतातिर नगएर मान्छे चाहिँ आफ्नो धुनमै लागिरहेको हुन्छ होइन। अनि फेरि अर्को चाहिँ के हो भने जस्तो हामीलाई पनि गाह्रो के हुन्छ भने 2-3 महिनामा तपाईँको चाहिँ त्यो नियम चेन्ज गरिदिन्छ कि। मैले तपाईँको पोहोर दिएको एडभाइस होइन अहिले रङ भइसक्यो क्या, इनकरेक्ट भयो क्या, त्यो चेन्ज भयो नि त होइन। त्यो हुन्छ। त्यसलाई चाहिँ अब पोहोर चाहिँ विक्रम दाइले यो कुरा भनेको थियो होइन भनेर अब 2 वर्षसम्म त्यही मानेर बसेर त भएन नि त होइन।
डेफिनेटली।
चेन्ज हुँदा बित्तिकै आफूले रिसर्च गरेर ल फर्दर चेन्ज भएछ होइन, यसमा चाहिँ ओपिनियन के छ त, अब मैले के गर्नु पर्ला त भनेर आफू पनि सबभन्दा सुरुमा आफू नै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। आफै रिसर्च गरेर अलिकति अनि ओपिनियन लिन चाहिँ एक ठाउँ मात्र होइन, एक दुई ठाउँ नै, दुई तिन ठाउँ नै जाँदा केही पनि फरक पर्दैन होइन। तपाईँले जस्तो अब यहाँ त फ्रीमा मात्रै खोज्दै हिँडेर हुन्छ नि त, नथिङ कम्स इन फ्री होइन। तपाईँ चाहिँ एउटा बारमा गएर बियर खानुहुन्छ अथवा पोकर खेलेर चाहिँ तपाईँ चाहिँ $200 फाल्नुहुन्छ, डजन्ट म्याटर। तर तपाईँ प्रोफेसनल एडभाइस दिनको लागि तपाईँले $100-150 तिर्नु पऱ्यो भने अनि कानको छेउबाट पसिना चुहिन थाल्छ तप तप होइन। अनि त्यो त्यसले पनि हो। तपाईँ मैले फेरि अरू जस्तो हाम्रो साउथ एसियाबाट चाहिँ त्यस्तो हुन्छ म्याक्सिमम्, अरूको चाहिँ मैले देखाएको छैन है। अरू चाहिँ तपाईँको इन्फर्मेसनको लागि फोन गऱ्यो होइन, भन्नाले एपोइन्टमेन्टको लागि फोन गऱ्यो अनि के छ बेसिक भन्न त, यो फोनबाटै एडभाइस दिन मिल्ने रहेछ भने फोनबाटै दिन्छु भन्दाखेरि चाहिँ होइन, I'll pay and I'll come and see you अथवा आइल पे होइन, अनि त्यसपछि मलाई एपोइन्टमेन्ट they, म त्यसपछि कुरा गरौँला। त्यो सबभन्दा सुरुमा उनीहरू चाहिँ के छ भने मैले पे गरेँ भने मात्रै मैले चाहिँ राइट एडभाइस पाउँछु भन्ने चाहिँ उनीहरूलाई हुँदो रहेछ कि, किन त्यो उनीहरूलाई पहिलेदेखि नै के छ भने नथिङ कम्स इन फ्री भन्ने चाहिँ छ त्यो। अनि हाम्रो चाहिँ के छ भने सकेसम्म फ्री, दाइ त एनआरएनएको लिडर हो होइन, अथवा हाम्रो चिनेको दाइको दाइ हो होइन, फ्रीमा एडभाइस पाइहालिन्छ नि, म दिन्छु त नि, भ्याएसम्म पो दिने हो त। अनि त्यही मान्छेले फेरि के गर्छ भने एकचोटि पायो नि फ्री एडभाइस, अनि अर्कोचोटि फोन गर्दाखेरि लागेन भने हे दाइ त फोनै लाग्दैन, रेस्पोन्डै गर्दैन दाइले। अरे बाबा सबैको त गर्न सकिँदैन नि होइन, समय लाग्छ।
दाइ अब हामी पोडकास्टको अन्तिम अन्तिमतिर नै आइयो होइन। अब दाइ अब लास्ट क्वेसन दाइ, हजुरलाई पोडकास्ट कस्तो लाग्यो र सागर भाइले केही सोधिदिएको भए हुन्थ्यो या सागर भाइलाई केही सोध्न थियो त्यस्तो क्वेसन दाइ, before we end the podcast?
मलाई चाहिँ लागेको चाहिँ जस्तो मलाई सोध्दै हुन्थ्यो भन्दा पनि मलाई तपाईँलाई सोध्नु मन लागेको कुरा चाहिँ तपाईँलाई what motivated you to start the podcast एउटा होइन, पक्कै पनि त्यहाँ भिटन कुराहरू छन्, तपाईँले त्यस्ता कुराहरू ल्याउनु होला इन फ्युचरमा होइन, अनि सँगसँगै म हेर्छु पनि र एउटा एडभाइस फिडब्याक भनौँ, भाइ भएको भएर एडभाइस पनि भन्दा भयो होइन।
Definitely दाइ।
यस्ता कुराहरू ल्याउनुहोस् कि हामी त भयौँ होइन, जो इस्युमा छन् नि, इस्यु भएर बसेका छन् नि, उनीहरूलाई लिएर आउनुहोस् क्या, स्टुडेन्टलाई लिएर आउनुहोस् होइन, उनीहरूको कुरा सुनौँ। डोमेस्टिक भाइलेन्समा परेका, मेन्टल हेल्थ नै भइरहेका होइन कि मेन्टल हेल्थबाट निस्केका होइन, ग्याम्बलिङ अथवा चाहिँ तपाईँको अरू कुनै कुलतमा फसेर अनि जोगिएर चाहिँ नर्मल लाइफ स्टार्ट गरिरहेका हुन्छन् नि, तिनीहरूले ल्याउन सक्यो भने त्यहाँबाट सिक्न पाउने कुराहरू चाहिँ धेरै हुन्छन् जस्तो लाग्छ। जे गरिरहनु भएको छ एकदम राम्रो छ कि अन टप अफ that भनेको मैले।
Thank you दाइ। मलाई चाहिँ दाइ अब पोडकास्ट खास सुरु गर्न मन लागेको रिजन चाहिँ दाइ, मलाई चाहिँ जेनेरिक इन्फर्मेसनहरू जुन ल्याक भइरहेछ नि दाइ, अब I have a good network in Canberra दाइ, होइन, राम्रो नेटवर्क छ। अब यसलाई अलिकति डिटेलिङमा लैजाऊँ न इन्फर्मेसनहरू। सपोज आज तपाईँ आउनुभयो दाइ, तपाईँले दिएको इन्फर्मेसन तपाईँले इन्डिभिजुअललाई गर्नलाई तपाईँलाई यो इन्फर्मेसन 4 दिन लाग्थ्यो होला दाइ, तपाईँले आज यो इन्फर्मेसन 1 घन्टामा मेरो पुरै अडियन्सहरूलाई पुऱ्याइदिनु भयो नि त दाइ। हो, यो मास इन्फर्मेसन दाइ, अघि मैले भन्थेँ नि दाइ, इन्फर्मेसन, राइट टु इन्फर्मेसन होस् धेरै। मेरो चाहिँ दाइ कस्तो भने हामी दुईजना बसेर आज गफ गर्दा एउटाको लाइफ पनि चेन्ज भयो भने that's my big achievement भयो।
ग्रेट।
त्यही नै हो दाइ मेरो पोडकास्ट ल्याउनुको मेन उद्देश्य। अनि तपाईँले भने जस्तो दाइ, definitely I have lined up student दाइ।
गुड।
मैले चाहिँ अहिले तपाईँलाई चाहिँ यो करेन्ट सिचुएसनको इन्फर्मेसन राइटली र टाइममा र सबैमा नपुगेको भएर तपाईँलाई मैले खास आजको पोडकास्टमा चाहिँ स्क्विज इन गरेको दाइ।
ग्रेट।
अनि thank you दाइ, thank you for coming. तपाईँ यस्तो बिजी हुँदा पनि आइदिनु भयो दाइ। अनि होप यो पोडकास्टबाट मान्छेहरूले धेरै आइडियाजहरू, सजेसनहरू, हल्का भने नि स्ट्रेस कम हुन्छ कि उनीहरूको। Thank you Summit Education and Visa Service for providing this beautiful podcast, and thank you so, so much. Thank you all the sponsor. Thank you.
Thank you.